अब आज हामीले छलफल गर्न खोजेको विषय चाहिँ एलिमेन्ट्स अफ क्राइम भन्ने हो। मूलत अपराध हुनका लागि आवश्यक पर्ने तत्त्वहरू के के छन् भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्छौँ। कुनै पनि अपराधलाई पुष्टि गर्नका लागि अथवा चाहिँ अपराधलाई प्रमाणित गर्नका लागि सम्बन्धित व्यक्ति अथवा सम्बन्धित कसुरदारले त्यो अपराध गर्यो कि गरेन अथवा सम्बन्धित कसुरदारले नै त्यो अपराध गरेको भन्ने कुराको यकिन गर्नका लागि अदालतले प्रमाण बुझ्दै जाँदाखेरि सम्बन्धित व्यक्तिको त्यसमा संलग्नता छ अथवा सम्बन्धित व्यक्तिले नै त्यो कसुर गरेको हो भन्ने कुरा चाहिँ स्थापित गर्नका लागि चाहिँ आवश्यक पर्ने केही तत्त्वहरू छन्। त्यो तत्त्वहरूको हामीले जस्टिफिकेसन गर्न सकियो भने बल्ल अनि सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित पक्षले कसुर गरेको भन्ने कुरा स्थापित हुन्छ। ती तत्त्वहरूका विषयमा आज हामी चर्चा गर्दैछौँ। यस अन्तर्गत तपाईँहरूलाई चाहिँ टियु फ्याकल्टी अफ लले चारवटा विषयहरूलाई जोडेको छ। यसमा तपाईँहरूले हेर्नुभयो भने एउटा actus reus and its forms भनेर जोडेको छ। सामान्यतया अपराधलाई अपराध हुनका लागि आवश्यक पर्ने एउटा मेजर तत्त्वको रूपमा रहने कार्य अथवा कुनै काम हैन, कसैले कुनै काम गर्यो भने बल्ल त्यो काम पनि के हो भन्दा फौजदारी कानुनले वर्जित गरेको काम अथवा फौजदारी कानुनले त्यसलाई अपराध अथवा कसुर भनेर चाहिँ परिभाषा गरेको काम कसैले गर्छ भने त्यो काम कारबाही चाहिँ लाई चाहिँ हामीले एक्टस रियस भनेर चाहिँ सामान्यतया त्यो बोलचालीको भाषामा अथवा अङ्ग्रेजी भाषामा, अब यो खास ल्याटिन टर्म हुन्, अब तैपनि हामीले चाहिँ अङ्ग्रेजीमै पनि हामीले यसलाई सामान्य बोलचालीको भाषामै प्रयोग गरिरहेका छौँ। नेपालीमा पनि हामीले यसलाई एक्टस रियस भन्ने सिद्धान्तलाई नै अथवा चाहिँ यो एलिमेन्ट्सलाई नै हामीले जस्ताको त्यस्तै ग्रहण गरिरहेका छौँ। त्यही भएर एउटा तपाईँले पढ्नुपर्ने विषय चाहिँ एक्टस रियसको विषय छ। एक्टस रियस यसका विभिन्न प्रकारहरू के के छन् भन्ने विषय तपाईँहरूले छलफल गर्नुपर्ने। दोस्रोमा चाहिँ अर्को तत्त्व, यो अपराध स्थापित गर्नका लागि आवश्यक पर्ने अर्को तत्त्व mens rea and its forms भनेर हामीले दोस्रो तत्त्वको विषयमा पनि छलफल गर्छौँ। त्यस पछाडि डक्ट्रिन अफ क्याजेसन भनेर भन्छ, त्यो क्याजेसन अथवा जरियाको सिद्धान्त भनेर भन्छ। कुनै पनि अपराध सम्पन्न हुनका लागि आवश्यक पर्ने जुन जरिया छ, त्यो जरिया जुन काम कारबाही भयो त्यही काम कारबाहीले नै सम्बन्धित नतिजा अथवा प्रमाण अथवा चाहिँ परिणाम त्यसले उत्पन्न गरेको भन्ने कुराको त्यो चेन जोड्नका लागि एउटा चाहिँ त्यो अन्तर्सम्बन्ध त्यसमा स्थापित गर्नका लागि आवश्यक पर्ने जुन जरिया हो, जुन काम कारबाहीका कारणले गर्दाखेरि यो परिणाम आएको भन्ने विषय, त्यो विषयमा पनि हामीले छलफल गर्छौँ। मूलत अपराध हुनका लागि चाहिँ जुन काम कारबाही गरियो त्यही काम कारबाहीले नै सम्बन्धित कसुरको चाहिँ परिणाम उत्पन्न गरेको हुनुपर्छ। त्यसलाई चाहिँ हामीले जरिया भन्छौँ। त्यो जरियाका विषयमा पनि हामी छलफल गर्छौँ। त्यो पनि एउटा आवश्यक तत्त्व नै मानिन्छ मूलत यो क्राइम अथवा चाहिँ एउटा अपराध सम्पन्न हुनका लागि। र त्यस पछाडि doctrine of transport of malice भनेर भन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिले सबै तयारी गरिसके पछाडि कुनै कसुर गर्नका लागि कुनै पनि व्यक्तिले उसले सबै पूर्व तयारी गरिसके पछाडि जब उसले कसुर गर्न पुग्दछ, कसुर गर्ने बेलामा चाहिँ जुन व्यक्तिका विरुद्ध उसले कसुर गर्न खोजेको सम्बन्धित व्यक्तिका विरुद्ध कसुर नभएर कुनै अर्कै व्यक्तिका विरुद्धमा कसुर हुन पुग्छ भने त्यो अवस्थामा सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले कसुर स्थापित गर्दाखेरि उसलाई कति लायबल बनाउने, उसलाई चाहिँ जसलाई मार्न खोजेको त्यसलाई मारिएको थियो भने अथवा जसका विरुद्धमा अपराध गर्न खोजेको त्यो अपराध सम्पन्न भएको थियो त्यसकै विरुद्ध भने त्यति नै जति उसलाई पनिसमेन्ट हुन्थ्यो त्यति नै पनिसमेन्ट दिने कि अथवा उसलाई चाहिँ फरक त्यो व्यक्तिका विरुद्धमा अपराध नभएर अर्कै व्यक्तिका विरुद्धमा अपराध हुन पुग्यो भने अपराध गर्नेलाई चाहिँ अब त्योभन्दा फरक सजाय दिने, त्यसमा चाहिँ के कस्तो चाहिँ हाम्रो कानुनी मान्यता छ अथवा चाहिँ हाम्रो चाहिँ सैद्धान्तिक अभ्यास छ भन्ने विषय हामी त्यो पनि छलफल गर्छौँ, जसलाई हामी ट्रान्सफर अफ म्यालिस भनेर भन्छौँ। सो यी चारवटा विषयहरू सामान्यतया कुनै पनि अपराध हामीले अपराधका विषयमा छलफल गर्दाखेरि अथवा अपराध सम्पन्न भएको हो कि होइन भन्ने कुरालाई पुष्टि गर्नका लागि आवश्यक पर्ने केही तत्त्वहरू छन्। चारवटा तत्त्वहरूको विषयमा चाहिँ हामीले यो आज युनिट 4 अन्तर्गत रहेर अध्ययन गर्नेछौँ। तपाईँहरूलाई टियुले सोद्धाखेरि प्रश्न सोद्धाखेरि कसरी सोधिरहेको छ भन्ने विषय चाहिँ हेरौँ। त्यसले पनि तपाईँहरूलाई चाहिँ पढ्दाखेरि चाहिँ मैले कम्तीमा यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने रहेछ है। मैले यी कुराहरू याद गरेँ भने अथवा मलाई यी कुराहरूको बारेमा जानकारी भयो भने मैले टियुमा सोध्ने जुनसुकै प्रश्नको पनि सजिलै जवाफ दिन सक्छु भन्ने तपाईँहरूलाई चाहिँ आत्मविश्वास बढ्दै जाओस् भन्ने हिसाबले चाहिँ हामीले यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि यहाँ उल्लेख गरेका छौँ। सम्भावित प्रश्न भनेका त्यो हामीले क्रिएट गरेको भन्दा पनि यसभन्दा अगाडि प्रश्नपत्रहरूमा सोधिएका प्रश्नहरू मैले यहाँ राखेको छु। एउटा प्रश्न no actus reus no crime भन्ने सामान्यतया एउटा सिद्धान्त छ अथवा एउटा चाहिँ एउटा विश्वास छ, एउटा मूल्य छ, एउटा मान्यता छ। No actus reus no crime is a constituent elements of crime भनेर भन्दैछ प्रश्नले। यदि एक्टस रियस छैन भने क्राइम हुँदैन अथवा कसैले काम कारबाही गरेन भने कुनै कसुर हुनका लागि कसैले कुनै काम कारबाही गरेन भने त्यो कसुर हुँदैन अथवा काम कारबाही बेगरको कसुर कहिले पनि हुन सक्दैन। केही न केही काम गरेको हुनु पर्यो।
केही न केही काम, चोरीको यदि कसैलाई चाहिँ बात लाग्यो भने चोरी भएको हुनु पर्यो, कसैलाई डकैतीको बात लाग्यो भने डकैती भएको हुनु पर्यो, अथवा कसैलाई बलात्कारको उजुरी अथवा त्यसका विरुद्धमा मुद्दा चल्यो भने के अरे बलात्कार चाहिँ भएको हुनु पर्यो, सम्पन्न भएको हुनु पर्यो। कसैलाई चाहिँ अब ज्यानमाराको यदि बात लाग्यो भने अथवा त्यो आरोप लाग्यो भने त्यो ज्यान मार्ने काम चाहिँ सम्पन्न भएको हुनु पर्यो, कार्य चाहिँ भएको हुनु पर्यो। कार्य बेगर हामीले चाहिँ केही पनि कुरालाई भनेको मनसायले मात्रै पनि अपराध स्थापित गर्नका लागि चाहिँ प्रमाण पुग्दैन अथवा चाहिँ त्यो आधार पुग्दैन भन्ने कुरा हो। त्यसकारण मनसाय मात्रै रहनुले, मनसाय म केही अपराध गर्छु भनेर कसैले मनसाय बनाउँछ, बनाइसके पछाडि उसले कुनै कार्य गर्दैन भने त्यो कार्य नगरेको अवस्थामा चाहिँ हामीले अपराध पुष्टि गर्न असम्भव प्राय हुन्छ। अब त्यसका केही अपवादहरू हुन सक्छन्। कहिलेकाहीँ चाहिँ हामीलाई तयारीसम्मका लागि पनि पनिसमेन्ट गरिदिने कि भन्ने हिसाबमा चाहिँ अब जस्तो सङ्गठित अपराधमा कसैले चाहिँ अब षड्यन्त्रको काम गर्यो, अपराध चाहिँ गर्न सफल भएन, अपराध चाहिँ उनीहरूले गरेका थिएनन् तर षड्यन्त्र मात्र गरेका थिए केही आपराधिक काम गर्नका लागि भनेर त्यो आपराधिक षड्यन्त्रको हकमा त्यो एकदमै चाहिँ त्यो अपवादको रूपमा हामीले आपराधिक षड्यन्त्रलाई केही मुद्दाहरूमा चाहिँ हामीले केवल मनसायलाई मात्र पनि हामी त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ। तर होइन भने मनसाय मात्रले चाहिँ कुनै पनि अपराधलाई पुष्टि गर्न सक्दैन अथवा मनसाय मात्रैलाई नै हामीले आधार मानेर कुनै पनि व्यक्तिलाई सम्बन्धित कसुरको अभियोगमा चाहिँ हामी उसलाई चाहिँ सजाय दिन सक्दैनौँ। त्यसकारण चाहिँ यो कार्य चाहिँ भएकै हुनुपर्छ भन्ने फौजदारी कानुनको एउटा आधारभूत सिद्धान्त हो। त्यसकारण यो प्रश्नले के भन्दैछ भन्दा no actus reus no crime। जबसम्म कुनै कारवाही हुँदैन, काम कारवाही हुँदैन, तबसम्म चाहिँ कुनै पनि कसुरलाई, कुनै पनि कार्यलाई कसुरजन्य कार्यको रूपमा चाहिँ स्थापित गर्न सकिँदैन भनेर चाहिँ यो प्रश्नले भन्दैछ। Correlate this statement with crime of strict liability। यदि यो कुरालाई यदि हामी यो स्टेटमेन्ट भन्दैछौँ भने त्यसो भए यो स्टेटमेन्टलाई चाहिँ यो स्ट्रिक्ट लायबिलिटीको अवस्थामा चाहिँ कोरिलेट गर्नुहोस् भनेर भन्दैछ। भनेको स्ट्रिक्ट लायबिलिटीका इस्युजहरू अथवा चाहिँ निरपेक्ष दायित्वका जुन कसुरहरू छन् त्यो निरपेक्ष दायित्वका कसुरहरूमा यो क्राइम नभयो भने चाहिँ हामीले स्थापित गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ तपाईँले हेर्नुभयो भने यो स्ट्रिक्ट लायबिलिटीमा त निरपेक्ष दायित्वका अपराधहरूमा त हामीले एक्टस रियस भएकै हुनुपर्छ, किन त्यहाँ मेन्सरियाको त त्यहाँ टेस्ट नै हुँदैन होइन। त्यो निरपेक्ष दायित्व भएका अपराधहरूमा मेन्सरियाको टेस्ट नै हुँदैन। भनेको कसै जस्तो अब लागु औषध सम्बन्धी ऐन तपाईँले हेर्नुभयो भने लागु औषध नियन्त्रण ऐन, त्यसमा चाहिँ कसैले लागु औषध राख्नु, आफूसँग राख्नु मात्र पनि अपराध चाहिँ पुष्टि गर्ने आधार त्यसले चाहिँ व्यवस्था गरेको छ। भनेको त्यसमा तपाईँले यसकारण राख्नुभयो अथवा तपाईँको यसमा राख्न हुने तपाईँहरूको मनसाय थियो कि थिएन भन्नेतर्फ अदालतले तपाईँहरूको कुरा सुन्दैन अथवा त प्रमाण त्यसतर्फ बुझ्दैन। उसले चाहिँ राख्ने काम भयो कि भएन भन्ने कुरा मात्रै हेर्छ। त्यो कार्य हुनुलाई नै त्यो अपराध हुनका लागि चाहिँ पर्याप्तता मान्दछ। त्यसकारण यस्ता खालका कसुरहरू, यस्ता खालका कार्यहरू जहाँ चाहिँ हामीलाई मेन्सरिया देखाउनु पर्दैन, मेन्सरिया स्थापित गरिराख्नु पर्दैन, त्यहाँ चाहिँ अब एक्टस रियस हुने बित्तिकै त्यो कसुर स्थापित गर्नका लागि पर्याप्तता हुन्छ। त्यस्तो खालका कसुरहरूको दायित्वलाई हामीले स्ट्रिक्ट लायबिलिटीका कसुरहरू भनेर भन्छौँ। त्यसकारण त्यस्तोमा चाहिँ कस्तो भूमिका हुन्छ एक्टस रियसको भन्यो भने त्यस्तोमा त एकदम मेजर भूमिका हुन्छ, किनभने एक्टस रियसले नै कसुर स्थापना गरिरहेको हुन्छ, त्यो कार्यले नै कसुर स्थापना गरिरहेको हुन्छ, सम्बन्धित कार्यले। त्यहाँ चाहिँ उसको मनसाय थियो कि थिएन भन्ने कुरा टेस्ट गरिँदैन भनेर चाहिँ तपाईँले यो जस्टिफाई गर्नुपर्ने हो। हामी अहिले बिस्तारै पढ्दै जाउँला खासमा के हो मनसाय भनेको। अब त्यसमा चाहिँ यस्ता खालका प्रश्नहरूमा के गर्ने भन्दा तपाईँहरूलाई चाहिँ हेर्दाखेरि तपाईँले सिधै क्वेसनले तपाईँले चाहिँ ठ्याक्कै पोइन्टमै सोधिएको हुन्छ भनेको अब यो स्ट्रिक्ट लायबिलिटीमा एक्टस रियसको भूमिका कस्तो हुन्छ भनेर। तर त्यो बेलामा तपाईँले आन्सर लेख्दाखेरि कसरी लेख्ने भन्दा कम्तीमा तपाईँहरू अहिले अन्डर ग्रेजुएट नै हो। अब यो अन्डर ग्रेजुएटमा चाहिँ तपाईँले सकेसम्म चाहिँ यो एक्टस रियसको मिनिङ के हो अथवा चाहिँ मेन्सरियाको मिनिङ के हो, एक्टस रियस कुन कुन अवस्थामा आवश्यक पर्दछ पर्दैन, अथवा मेन्सरिया कुन कुन अवस्थामा आवश्यक पर्छ पर्दैन, यी सबै कुराहरूको चर्चा गरेर बल्ल अनि तपाईँहरूले चाहिँ क्वेसनलाई एड्रेस गर्नुभयो भने सजिलो हुन्छ। त्यही भएर पनि हामीले यो पढ्ने बेलामा तपाईँहरूलाई चाहिँ एउटा ओभरअल कन्सेप्ट एन्सर लेख्दाखेरि पनि तपाईँहरूलाई कन्सेप्चुअल क्ल्यारिटी हुन जरुरी छ। आफ्नो मात्र होइन, तपाईँको आन्सर सिटमा पनि हुन जरुरी छ। तपाईँले आफूले मेन्सरिया भनेको के हो, एक्टस रियस भनेको के हो भन्ने कुरामा तपाईँले आफूले बुझ्नु भएको छ, तर प्रश्न यस्तो आयो भन्यो भने पनि तपाईँले त्यहाँ प्रश्नपत्रमा पनि, प्रश्नपत्रको उत्तर लेख्दाखेरि पनि तपाईँले त्यहाँ पनि क्ल्यारिटी दिने हो। कम्ती मेन्सरिया के हो, मेन्सरियाका प्रकारहरू के के हुन्, कुन कुन कसुरहरूमा मेन्सरिया हेरिँदैन, होइन, त्यस्ता खालका स्ट्रिक्ट लाइबिलिटीका कसुरहरूमा यी कुराहरू तपाईँले सबै उल्लेख गर्नुभयो। अनि एक्टस रियस भनेको के हो, यी सबै कुराहरू उल्लेख गर्नुभयो र तपाईँले अनि कन्क्लुजनमा के आउनुभयो भन्दा स्ट्रिक्ट लाइबिलिटीको अवस्थामा चाहिँ एक्टस रियस हेरिन्छ कि हेरिँदैन भन्ने कुरा अनि जस्टिफाई गर्नु भने बल्ल तपाईँहरूको आन्सर चाहिँ अनि सबै कुराहरू समेटिएको आन्सर बन्छ अनि बल्ल तपाईँहरूको चाहिँ मार्क्स राम्रो आउने सम्भावना हुन्छ। होइन भने फेरि तपाईँहरूले चाहिँ ठ्याक्कै यसमा प्रवेश गर्नुभयो तर एक्टस रियसको तपाईँले अवधारणै दिनु भएन, मेन्स रियाको अवधारणै दिनु भएन, होइन, यी कुराहरूलाई चाहिँ तपाईँहरूले छोडिदिनु भयो भने फेरि तपाईँहरूको राम्रो मार्क्स नआउन सक्छ। त्यही भएर लेख्दाखेरि चाहिँ कम्तीमा ती कुराहरूलाई ख्याल गर्ने हिसाबले चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यसरी छलफल गरेर आउँछौँ। अर्को एउटा प्रश्न चाहिँ राइट सर्ट नोट्स हुन् भनेर सोधिएको थियो। यो explain the elements of rape, रेपका एलिमेन्ट्सहरू के के हुन्। अब यद्यपि अब यो यहाँ चाहिँ हामीले रेपको बारेमा धेरै चर्चा गर्दैनौँ, किन भन्दाखेरि अब त्यसका लागि छुट्टै हामीलाई चाहिँ यो अफेन्सेसको रूपमा चाहिँ छुट्टै अफेन्सको रूपमा चाहिँ हामीलाई तोकिएको छ, हामीले अर्कै युनिटमा त्यस कारण हामी त्यहाँ चर्चा गर्छौँ। तर के भन्दाखेरि प्रश्नले के सोध्दा एलिमेन्ट्स के के हुन् है भनेर सोध्यो। त्यही भएर एलिमेन्ट्स चाहिँ सामान्यतया तपाईँले अहिले हामी जुन एलिमेन्ट्सको बारेमा चर्चा गर्छौँ हामीले ती एलिमेन्ट्स नै उतापट्टि रेपका लागि आवश्यक पर्ने एलिमेन्ट्स भएका कारणले गर्दाखेरि यसमा हामीले चर्चा गर्नुपर्ने एलिमेन्ट्सहरूले ती यो रेप यो क्वेसनको लागि आन्सर गर्नका लागि पनि उपयुक्त हुन्छ अथवा चाहिँ आवश्यक हामीले चाहिँ कन्टेन्ट पाउँछौँ भन्ने हिसाबले चाहिँ मैले यो प्रश्न यहाँ राखेको हो, समावेश गरेको हो। त्यसकारण तपाईँलाई यसरी प्रश्न सोध्छन् भन्ने हिसाबले तपाईँले सोच्नु पऱ्यो। त्यही भएर कन्टेन्टहरू जम्मा चारवटा छन् विषयवस्तुहरू, तर प्रश्नहरू यसरी सोध्न सक्छ भन्ने हिसाबले तपाईँहरूको क्ल्यारिटी भयो भने अब त्यसो यो चारवटा विषयवस्तुका बारेमा खास हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भन्ने विषयबाट हामी प्रारम्भ गरौँ। अब अपराधका तत्त्वहरू भन्नाले खास के बुझ्ने भन्ने विषयबाटै सुरु गरौँ। अपराधका तत्त्व केलाई मान्ने भन्ने कुरा। त्यसकारण कुनै पनि व्यक्तिले गरेको कार्य अपराध ठहरिनका लागि वा कसैलाई अभियोजित अपराधमा जुन अपराधमा उसलाई अथवा जुन कसुरमा उसलाई अभियोग लगाइएको छ त्यो अभियोग लगाइएको अपराधमा चाहिँ दोषी ठहर गर्न वा अपराधी हो भन्ने निष्कर्षमा पुग्नका लागि अपराधका दुईवटा मूल तत्त्वहरूको आवश्यकता रहन्छ भनेर चाहिँ मानिन्छ। मूलत यो फौजदारी कानुनमा कुनै पनि यदि अभियोग कुनै कसुरदारलाई लाग्यो अथवा चाहिँ कुनै व्यक्तिलाई कुनै अभियोग लाग्यो भने सम्बन्धित व्यक्तिले त्यो कसुर गरेको हो कि होइन भन्ने कुराको पुष्ट्याइ गर्नका लागि, उसलाई पुष्ट्याइ गर्नका लागि र त्यसमा ठहर अदालतले त्यो कुरालाई ठहर गर्नका लागि त्यो निर्णयमा ऊ पुग्नका लागि अदालतले कम्तीमा उसले दुईवटा कुरा हेर्न जरुरी हुन्छ। त्यो दुईवटा कुरालाई चाहिँ अपराधका एकदम आधारभूत तत्त्वहरूको रूपमा चाहिँ ग्रहण गरिन्छ। पहिलो तत्त्व भनेको सम्बन्धित कसुर भए घटेको हुनु पर्यो, होइन, कुनै काल्पनिक कुरालाई ल्याएर हामीले चाहिँ अदालतको चाहिँ निर्णयको विषय बनाउँदैनौँ, ठहरको विषय बनाउँदैनौँ। त्यसकारण कार्य चाहिँ सम्पन्न भएको हुनु पर्यो, बल्ल त्यो त्यसमाथि अभियोजन पनि हुने हो, त्यसमाथि अनुसन्धान हुने हो, अनि त्यसमाथि चाहिँ अदालतमा सुनवाई पनि हुने हो। त्यसकारण त्यो काम कुरा चाहिँ भएको हुनु पर्यो। त्यसकारण एउटा एक्टस रियसको चाहिँ प्रमाणित हुन जरुरी छ, होइन, त्यहाँ त्यो कुरा चाहिँ स्थापित हुन जरुरी छ। अर्को चाहिँ सम्बन्धित व्यक्ति जसका विरुद्धमा चाहिँ हामीले ऊ व्यक्तिले यो अपराध गरेको भनेर जिकिर गर्दैछौँ अदालतमा, जुन व्यक्तिका विरुद्धमा चाहिँ हामीले अदालतमा यो व्यक्तिले यो कसुर गरेको भनेर हामी जिकिर गर्दैछौँ, सम्बन्धित व्यक्तिले कसुर गर्नुको पछाडिको चाहिँ उसको मनसाय पनि तपाईँहरूले स्पष्ट पारिदिनुपर्छ। भनेको उसले जे काम कारबाही गर्यो त्यो उसले त्यो काम कारबाही गर्ने मनसाय राखेर नै गरेको हो, होइन भने के हुन्छ भन्दाखेरि तपाईँले उसको मनसाय चाहिँ अपराध गर्ने थियो कि थिएन भन्ने कुरा पुष्टि गरिदिनु भएन भने त्यो अवस्थामा चाहिँ सम्बन्धित पक्षले चाहिँ डिफेन्स लिन सक्छ। त्यस पछाडि मैले कसैलाई मार्ने गरी अथवा मार्ने नियतले, कसैलाई पिट्ने नियतले अथवा चोरी गर्ने नियतले यो गरेको होइन, मैले त केही भलो कामका लागि गरेको भनेर अथवा मलाई केही भलो गर्नका लागि गरेको भनेर उसले डिफेन्स लिदियो भने त्यस पछाडि चाहिँ त्यो अपराध पुष्टि हुन असम्भव प्राय हुन्छ। त्यसकारण यो दुईटी कुरालाई चाहिँ यो जिकिर गर्ने पक्षले, त्यो भनेको अभियोजन पक्षले जसले मुद्दा दर्ता गर्ने हो, त्यो अभियोजन पक्षले चाहिँ स्थापित गरिदिनुपर्छ कि उसको मनसाय पनि थियो र उसको चाहिँ उसले काम कारवाही पनि गरेको भन्ने कुरा चाहिँ सामान्यतया यो फौजदारी कानुनको एउटा आधारभूत हामीले अवधारणाको रूपमा लिन्छौँ। यी दुई तत्त्वहरूमध्ये कुनै एकको अभाव भएमा वा दुवै तत्त्वको अभाव भएमा अपराध ठहरिन वा कसैले गरेको कार्यलाई अपराध घोषणा गर्न सकिँदैन र मिल्दैन पनि। यसर्थ सिद्धान्त तथा आपराधिक कार्य र आपराधिक मनसाय दुवैको समायोजनबाट मात्र कुनै पनि अपराध भएको मानिने र सो अपराध गरे बापत गराए बापत आपराधिक दायित्व वहन गराउन सकिन्छ। माथि उल्लेखित दुई कुरालाई नै फौजदारी कानुनमा अपराधका आवश्यक तत्त्वको रूपमा चाहिँ हामीले अहिलेसम्म अध्ययन गर्दै पढ्दै छलफल गर्दै आइरहेका छौँ भन्ने कुरा चाहिँ हो। अपराध गर्दा व्यक्तिले गर्ने कार्य र त्यसमा अन्तर्निहित आपराधिक मन वा दोषीपन पनि मापन गर्न सकिने सिद्धान्त मूलतः प्रख्यात रोमन, यसभन्दा अगाडि हामीले जुन फौजदारी कानुनका आधारभूत सिद्धान्तमा चर्चा गरेका थियौँ, एक्टस नोन फेसिट रियम निसिस मेन्सिट रिया भन्ने जुन सिद्धान्त छ, सामान्यतया action alone doesn't constitute crime but there must be presence of mens rea भन्ने सिद्धान्त हो यो। यो सिद्धान्तले पनि यो एउटा अपराध सम्पन्न हुनका लागि चाहिँ यी दुईटै तत्त्वको आवश्यकता हुन्छ। एउटा एक्टस काम पनि कारवाही पनि भएको हुनु पऱ्यो र अर्को चाहिँ मनसाय, त्यो काम कारवाही त्यो कसुर गर्ने मनसाय पनि रहनु पऱ्यो भन्ने कुरा हो।
यो सर्वप्रथम चाहिँ यो आर भर्सेस विलिङटनको मुद्दामा मूलतः हाउस अफ लर्ड्सले, बेलायतको सर्वोच्च अदालतले, जसलाई चाहिँ हामीले सर्वोच्च निकायको अदालतको सर्वोच्च न्यायिक निकायको रूपमा काम गर्ने अदालत हो यो हाउस अफ लर्ड्स, यसले चाहिँ के व्याख्या गरिरहेको छ भन्दा यस अपराधमा ठहरिन अपराधका आवश्यक तत्त्वहरू आपराधिक कार्य र आपराधिक मनसाय स्थापित हुनपर्ने भनेर चाहिँ यसलाई चाहिँ फौजदारी कानुनका सर्वमान्य सिद्धान्तको रूपमा चाहिँ उसले पहिलोपटक ग्रहण गरेको थियो यो बेलायती अदालतले। अनि त्यसैबाट चाहिँ विश्वका अधिकांश अदालतहरूले त्यो कुरालाई चाहिँ ग्रहण गरेर यो फौजदारी कानुनका हकमा चाहिँ दुईवटा तत्त्वलाई चाहिँ यो आधिकारिक तत्त्व हुने भनेर चाहिँ व्याख्या गर्दै आएको छ। यो नेपालको सर्वोच्च अदालतको कुरा गर्नुभयो भने यो ताराराज भण्डारी कार्की विरुद्ध नेपाल सरकारको मुद्दामा, भ्रष्टाचार मुद्दामा फौजदारी न्यायको सिद्धान्त भनी स्वीकार गरी यसको परिपालन हुनुपर्ने नजिर समेत प्रतिपादन पारेको छ। सामान्यतया यो दुईवटा सिद्धान्त चाहिँ फौजदारी न्यायको आधारभूत सिद्धान्तको रूपमा चाहिँ दुईवटा तत्त्वको अस्तित्व रहनुपर्ने भन्ने कुरा चाहिँ यो पहिलोपटक नेपालको सर्वोच्च अदालतले यो ताराराज भण्डारीको विरुद्ध मुद्दामा चाहिँ 2065 सालको मुद्दामा उसले चाहिँ त्यो कुरालाई स्पष्ट उल्लेख गरेको छ। त्यसकारण हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मूलत अपराधका आवश्यक तत्त्वहरूको रूपमा चाहिँ दुईवटा तत्त्वलाई चाहिँ हामीले स्थापित गर्न अथवा मुद्दामा सम्बन्धित पक्षले त्यो कसुर गरेको हो कि होइन भन्ने प्रश्न उठिसके पछाडि त्यो प्रश्नलाई अथवा त्यो विषयमा ठहर गर्नका लागि अदालतलाई दुईवटा विषयवस्तु चाहिँ स्थापित हुन जरुरी छ। एउटा त्यहाँ आपराधिक कार्य अथवा जुन काम कारवाही भएको हो त्यो चाहिँ काम कारवाही भएकै हो भन्ने कुराको पुष्ट्याइ गर्नु पर्यो र त्यसमा चाहिँ त्यो काम कारवाही गर्नु पछाडिको चाहिँ मेन्स रिया छ अथवा कुनै न कुनै उसको चाहिँ मनसाय थियो, मनसाय बेगर उसले त्यो काम कारवाही गरेको होइन। कसैले कसैलाई मार्न चाहेको भने उसको मार्ने मनसाय थियो, कसैले चोरी गर्न चाहेको भने चोरी गर्ने मनसाय थियो, कसैले रेप गर्न खोज्यो भने रेप गर्ने उसको मनसाय थियो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हामीले पुष्टि गर्न सक्नुपर्छ भन्ने कुरा हो। तर अब केही मनसाय हामीले पुष्टि नगर्नुपर्ने अवस्थाका केही कसुरहरूको हकमा चाहिँ यो मनसाय पुष्टि गरिराख्नु परेन, जुन कुरा चाहिँ हाम्रा कानुनले उल्लेख गरेका छन्। हामी अहिले तल आएर मेन्स रिया कुन कुनमा पुष्टि गरिराख्नु पर्दैन भन्ने कुरा अहिले तल आएर छलफल पनि गरौँला। तर सामान्यतया जुनसुकै प्रकृतिका कसुरहरूमा चाहिँ हामीले यो मेन्स रिया र एक्टस रिया छ भन्ने कुरा, यो दुईटाको अस्तित्व छ भन्ने कुरा चाहिँ पुष्ट्याइ गरेर मात्र हामीले अदालतलाई ठहर गर्न सक्ने अवस्थामा पुर्याउन सक्छौँ भन्ने कुरा हो। अब आपराधिक कार्य र यसका रूपहरू के के छन् भन्ने विषयमा चर्चा गरौँ। सामान्यतया आपराधिक कार्यलाई चाहिँ हामीले विभिन्न रूपमा कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा हो। आपराधिक कार्यका विभिन्न रूपहरू छन्। मूलत तपाईँले हेर्नुभयो भने आपराधिक कार्यका रूपहरू के के छन् भनेर तपाईँले हेर्नुभयो भने चाहिँ मूलत हामीले हेर्ने हिसाबले चाहिँ मूलत तिनवटा रूपहरू चाहिँ देख्न सकिन्छ। आपराधिक कार्य हुनका लागि कुनै पनि कार्य आपराधिक हो होइन भन्ने कुराको हामीले पुष्टि गर्नका लागि चाहिँ यो आपराधिक कार्य कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पुष्टि गर्न जरुरी हुन्छ। पहिलो कुरा भोलिन्टरी ह्युमन कन्डक्ट अथवा इच्छित मानवीय व्यवहार हो भन्ने कुरा पुष्टि गर्न जरुरी छ। सम्बन्धित पक्षले जुन काम कारबाही गर्यो त्यो काम कारबाही उसले विलिङली चाहेर, उसले भोलिन्टियरली चाहेर, उसले चाहिँ इच्छा राखेर गरेको हो भन्ने कुरा हामीले पुष्टि गर्न सक्नु पऱ्यो। भनेको उसको काम कारबाही चाहिँ भोलिन्टियरली हो, उसलाई कसैले दबाब दिएको होइन, कसैले उसलाई धम्काएको होइन त्यो काम कारबाही गर भनेर, कसैले उसलाई होइन थर्काएको होइन। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै व्यक्तिलाई किडन्याप गरेर अब यो किडन्याप गरिसके पछाडि अब उसका नजिकका नातेदार अथवा चाहिँ उसका पारिवारिक सदस्यहरूलाई चाहिँ कसैको घरको सामान चोर्न लगाउने, यो चोरिस् भने मात्र म अनि चाहिँ अब तपाईँको छोरीलाई छोडिदिन्छु अथवा चाहिँ यो काम कारबाही गरिस् भने मात्र म यसो गरिदिन्छु भनेर उनीहरूले कानुनले वर्जित गराएको काम कारबाही गर्न लगाउन सक्ने अवस्था हुनसक्छ। अनि त्यो अवस्थामा कोही मान्छे बन्देजमा परेर, कसैको परिबन्धमा परेर केही काम कारबाही गर्नुपर्ने बाध्यतामा पुग्न सक्छ। त्यो भनेको त्यो एक्सेप्सन हो र त्यसमा मान्छेले डिफेन्स पनि लिन सक्छ भोलि अदालतमा। मैले आफूले चाहेर, मैले विलिङली मेरो यो काम कारबाही भएको होइन, मलाई चाहिँ यो काम कारबाही गराउन सक्ने परिस्थिति खडा गरेर मलाई चाहिँ यो काम कारबाही गराइएको हो भनेर चाहिँ कसैले फेरि त्यो जिकिर लियो भने फेरि उसलाई सामान्यतया जति सजाय दिनुपर्ने हो त्यो सजायमा चाहिँ त्यहाँ फेरबदल हुनसक्छ अथवा त्यो कसुर पुष्टि नहुन पनि सक्छ। त्यसकारण चाहिँ सामान्यतया हामीले के बुझ्नु पऱ्यो भन्दा कुनै कार्य हुनका लागि पहिलो कुरा चाहिँ त्यो मानिसले इच्छाएको हुनु पऱ्यो। एक यो चाहिँ एक्टस रियसको एउटा आधारभूत चाहिँ हामीले एलिमेन्टको रूपमा यसलाई ग्रहण गरेका छौँ। र दोस्रो भनेको निश्चित परिस्थिति हुनु पऱ्यो, सर्टेन सर्कमस्टान्सेस पनि त्यहाँ हुनु पऱ्यो भन्ने कुरा हो। र अर्को चाहिँ सर्टेन कन्सिक्वेन्सेस, त्यसको केही न केही कन्सिक्वेन्सेस पनि हुनु पऱ्यो भन्ने कुरा हो। यो मूलतः तिनवटा कुरालाई चाहिँ हामीले पुष्टि गर्न जरुरी छ। एउटा ह्युमन कन्डक्ट हुनु पऱ्यो, भोलिन्टरी कन्डक्ट हुनु पऱ्यो, त्यस पछाडि निश्चित सर्कमस्टान्सेस हुनु पऱ्यो, त्यो परिस्थिति खडा भएको हुनु पऱ्यो। परिस्थिति खडा नभइकन कुनै पनि काम कारवाही हुँदैन। परिस्थिति खडा नभइकन कुनै पनि काम कारवाही नहुने कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ फेरि हामीलाई त्यो काम कारवाही सम्बन्धित पक्षले नै गरेको हो कि भन्ने कुरामा फेरि शङ्कारहित तवरले पुष्टि गर्न सक्ने सम्भावना रहँदैन। त्यही भएर परिस्थितिलाई पनि हामीले त्यहाँ चाहिँ देखाउन सक्नु पर्यो, त्यो यो कारणले यो परिस्थिति आएको रहेछ। अथवा कसैले कसैको हत्या गर्यो भने त्यो हत्या गर्नु पछाडिको परिस्थिति के थियो अथवा के कसरी किन त्यो परिस्थिति उत्पन्न भयो, कुन हिसाबले भन्ने कुरा चाहिँ त्यो पनि हामीले चाहिँ त्यसमा चाहिँ अब प्रमाणित गर्न सक्नु पऱ्यो र त्यस पछाडि आएर निश्चित परिणाम पनि निस्किनु पऱ्यो। जस्तो कार्य मात्र गरेर भएन, कसैले कसैलाई हान्ने अथवा चाहिँ मार्ने गरेको कार्य गर्न खोज्यो तर मान्छे मरेन भने अब मान्छे नमरेको अवस्थामा त उसलाई ज्यान मार्ने कसुरमा त उसलाई चाहिँ अब दोषी ठहराउन मिलेन नि त। त्यस कारण त्यो कार्य सम्पन्न पनि भएको हुनु पऱ्यो। त्यही भएर यो तिनवटा अवस्था चाहिँ हामीले पुष्टि गऱ्यौँ भने बल्ल एक्टस रियस एउटा कार्य चाहिँ भयो भनेर मान्न सकिन्छ। त्यही भएर कार्य हुनका लागि तिनवटा एलिमेन्ट्स जरुरी छ भनेर दिमागमा राख्नु होला। एउटा चाहिँ भोलिन्टरी ह्युमन कन्डक्ट हुन जरुरी छ, अर्को चाहिँ सर्टन केही सर्कमस्टान्सेसहरू त्यहाँ पुष्टि हुन जरुरी छ किन त्यो सम्पन्न भयो भन्ने हिसाबले, अनि त्यस पछाडि केही कन्सिक्वेन्सेस, यसको कन्सिक्वेन्सेस पनि देखिन जरुरी छ, जसलाई चाहिँ हामीले C3 भनेर पनि भन्छौँ। यो फौजदारी कानुनमा चाहिँ त्यहाँ चाहिँ के के हुन जरुरी छ, कन्डक्ट हुन जरुरी छ, सर्कमस्टान्स हुन जरुरी छ र अर्को चाहिँ कन्सिक्वेन्स हुन जरुरी छ। C3 को नामबाट पनि हामीले यसलाई बुझ्छौँ। त्यसमा तपाईँले याद हुँदाखेरि चाहिँ भोलि एक्टस रियसको बारेमा उल्लेखन गर्नुहोस् भनेर तपाईँलाई सोधिहाल्यो भने एक्टस रियस हुनका लागि तिनवटा सीको जरुरी हुन, अस्तित्व हुन जरुरी छ। पहिलो चाहिँ ह्युमन कन्डक्ट, त्यसपछि सर्कमस्टान्स र अर्को चाहिँ कन्सिक्वेन्स हुन जरुरी छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहोला। त्यसो यो भोलिन्टियरी ह्युमन कन्डक्ट भनेको के हो भन्ने कुरामा चाहिँ अब यो प्राचीन समयमा खास आपराधिक कार्य हुनका लागि चाहिँ कुनै मानव, जनावर, पशुपक्षी वा निर्जीव वस्तुद्वारा कुनै कानुन विपरीतको कार्य वा परिणामलाई चाहिँ हामीले आपराधिक कार्य मानिए तापनि अब आधुनिक फौजदारी कानुनमा चाहिँ कुनै कार्य आपराधिक कार्य हुनका लागि कुनै निश्चित मानवले नै गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ आजकल हामीले स्वीकारेका छौँ। पहिला पहिला हामीले कुनै पशुलाई, कुनै जनावरलाई पनि हामीले आपराधिक कार्यको दायित्व वहन गर्न लगाउने अवस्था पहिला पहिला हामीले अभ्यास गर्दै आएका थियौँ। तर अब अहिले हामीले आधुनिक फौजदारी कानुनमा तपाईँले हेर्नुभयो भने मूलत व्यक्तिले गरेकै कार्यलाई नै हामीले मानवीय कार्य मानेका छौँ। भने पछाडि अब मानिसले कस्ता कार्य गर्यो भने अपराध हुन्छ भन्ने कुरामा चाहिँ कानुनले वर्जित गरेका कार्य गर्यो भने, फौजदारी कानुनले वर्जित गरेका कार्य गर्यो भने चाहिँ त्यो अपराधको कोटीमा गनिन्छन् भन्ने कुरा हो। अब त्यसो भए यो कार्यलाई चाहिँ हाम्रो यो फौजदारी कानुनमा चाहिँ मूलत चारवटा भागमा चाहिँ वर्गीकरण गरिएको छ। त्यो कार्य जुनसुकै कार्य, अब त्यो आपराधिक कार्य भनौँ, सामान्यतया यो कसुरजन्य कार्य भनौँ, कसुरजन्य कार्यलाई चाहिँ चारवटा भागमा चाहिँ वर्गीकरण गरिएको छ। पहिलो भनेको एक्ट भन्छ, कार्य भन्छ। त्यो कार्य भनेको के हो भन्नुहुन्छ भने त्यो चाहिँ कमिसन पनि भन्ने, त्यसलाई साइमल्टेनियसली त्यो शब्द प्रयोग गरिन्छ, कमिसन, COMMISSION। त्यो कमिसन भनेको चाहिँ कसैले केही काम कारबाही गर्नुलाई चाहिँ कमिसन भन्छ। गर्नु त्यो सकारात्मक गतिविधि हो, त्यो गर्नुपर्ने गतिविधि हो, कमिसन भन्छ। एउटा भोलिन्टरी कन्डक्टलाई अथवा कन्डक्टलाई हामीले वर्गीकरण गऱ्यौँ भने एउटा केही काम कारबाही गर्नु अथवा एक्टलाई मान्छौँ एउटा त्यसको चाहिँ वर्गीकरणमा। अर्को चाहिँ ओमिसन भन्छ, कर्तव्य विमुख। त्यो भनेको कुनै कानुनले केही काम गर भनेर भनेको अवस्थामा चाहिँ त्यो गर भनेर भनिएको काम चाहिँ नगर्नु, त्यो पनि फेरि कहिलेकाहीँ क्राइम भइदिन सक्छ। त्यो हामीले हेरौँला कस्ता खालका काम, त्यस्ता कामहरू क्राइम हुन सक्छन् भनेर। त्यही भएर दोस्रो एलिमेन्ट भनेको कानुनले केही काम गर्नु भनेर भनेको थियो, तर कानुनले भनेको काम नगर्नु अथवा त्यो उसलाई दिएको जिम्मेवारीबाट अथवा चाहिँ दायित्वबाट ऊ चाहिँ विमुख हुनु, यो पनि एउटा कार्य हो। केवल कसैको हत्या गर्नु मात्रै अपराध होइन कि जसलाई जे गर भनेर कानुनले भनेको थियो फौजदारी कानुनले, त्यो नगर्नु पनि अथवा त्यो कार्यबाट विमुख हुनु पनि, आफू वञ्चित हुनु पनि, त्यो पनि के हो भन्दा त्यो पनि कार्य नै हो है भनेर हाम्रो विभिन्न कानुनहरूले, मूलत यो नेपाल कानुन व्याख्या सम्बन्धी ऐनले पनि र फौजदारी के अरे अपराध संहिताले पनि कसुर के हो, कार्य भन्ने के हो अथवा काम भन्ने के हो भन्ने कुरालाई उनीहरूले परिभाषा गर्ने प्रयास गरेका छन्। त्यसमा चाहिँ दुईटै परिभाषालाई पारेका छन्, केही गर्नुलाई पनि पारेका छन्, केही नगर्नुलाई पनि पारेका छन्। त्यही भएर यो दोस्रो कार्य भनेको केही नगर्नु कार्य हो। तेस्रो भनेको परिपञ्च मिलाउनु, स्टेट अफ अफेयर्स, त्यो आफू त्यसमा सामेल चाहिँ नहुनु तर परिपञ्च चाहिँ मिलाउनु, परिपञ्च मिलाउनु त्यो तेस्रो काम भनेको उसले आफैले कसुर गरेको नहुन सक्छ होइन, तर उसले केही परिपञ्च मिलाइदिएको हुनसक्छ, केही स्टेट अफ अफेयर्स भन्छ त्यसलाई, त्यो परिपञ्च मिलाइदिएको हुनसक्छ, आफू त्यसमा प्रत्यक्ष सहभागिता नहुन सक्छ, तर त्यो कामकार कसुर पुरा हुनका लागि चाहिँ उसले केही परिपञ्च मिलाइदिएको हुनसक्छ, केही त्यो कुरालाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण मान्छौँ। त्यही भएर एक्टसमा भनेको यो एक्ट गर्नु भनेको चाहिँ केही काम गर्नु पनि हो, केही काम नगर्नु पनि हो, अथवा परिपञ्च मिलाइदिनु, स्टेट अफ अफेयर्स भन्छौँ हामी जसलाई। र अन्त्यमा चाहिँ कब्जा, पोजेसन भनेको केही आफूले भोग गर्नु अथवा आफ्नो कब्जामा केही कुरा ल्याउनु, केही कुरा आफ्नो कब्जामा ल्याउनु। अब यो यसले पनि कहिलेकाहीँ चाहिँ क्राइमलाई इस्टाब्लिस गर्छ भन्ने कुरा हो। त्यसकारण जस्तो मूलत अब यो सम्पत्ति सम्बन्धी क्राइमको हकमा चाहिँ, चोरी सम्बन्धी क्राइमको हकमा चाहिँ केही कुरा कसैले आफ्नो कब्जामा ल्याएर आउँछ भने त्यो चाहिँ क्राइम हुन पुग्दछ। त्यसकारण त्यो पनि इस्टाब्लिस हुन जरुरी छ भन्ने कुरा हो। यो कहिले जस्तो चोरीको हामीले अब कसुर कसैलाई चाहिँ कसैका विरुद्धमा चोरीको कसुर चाहिँ अभियोग लाग्यो भने अब त्यो अवस्थामा चोरी भएको हो कि होइन भन्ने कुरा चाहिँ स्थापित गर्नका लागि सम्बन्धित व्यक्तिसँग चाहिँ त्यसको कब्जा छ अथवा सम्बन्धित व्यक्तिले त्यो कुरालाई पोजेस गरिरहेछ है भन्ने कुरा पनि स्थापना गर्न जरुरी हुन्छ। त्यही भएर त्यो पोजेसन हुनु नै कार्य हुनु हो।
चोरीको कार्य हुनु हो। यदि पोजिसनै हुँदैन, कुनै व्यक्तिले आफूसँग त्यो सम्पत्ति नै राख्दैन भने पछाडि त त्यहाँ त फेरि चोरी भयो कि भएन भन्ने कुरा इस्टाब्लिस गर्नै गाह्रो हुन्छ। त्यसकारण पहिलो कुरा के इस्टाब्लिस हुन जरुरी छ भन्दा यदि चोरीको मुद्दा कसैका विरुद्धमा लाग्दैछ भने त्यो चोरीको सम्पत्ति चाहिँ सम्बन्धित व्यक्तिसँग छ है भन्ने कुरा चाहिँ इस्टाब्लिस गरेर अनि चाहिँ बाँकी अब उसको मनसाय थियो कि थिएन अन्य कुराहरूलाई चाहिँ हामी त्यस पछाडि पुष्टि गर्दै जाने कुरा हो। त्यसकारण यो कार्यमा चाहिँ चारवटा कुराहरू पारिएको छ। एउटा एक्ट पारिएको छ जसलाई कमिसन पनि भन्न सकिन्छ, अर्को ओमिसन पारिएको छ जसलाई विमुख पनि भन्न सकिन्छ, त्यस पछाडि स्टेट अफ अफेयर्स पारिएको छ जसलाई चाहिँ हामीले परिपञ्च पनि भन्न सकिन्छ होइन, अथवा चाहिँ त्यो मिलाउने काम होइन, त्यो स्ट्याटस मिलाइदिने काम, र अर्को चाहिँ अन्तिममा चाहिँ पोजिसन पारिएको छ अथवा चाहिँ कब्जा पारिएको छ। यी मूलत सम्पत्ति सम्बन्धी अपराधमा, मूलत यी भौतिक सम्पत्ति सम्बन्धी अपराधहरूमा। त्यसकारण यी चारवटा चाहिँ मूल तत्त्व अथवा चाहिँ मूल क्याटेगोरी हुन् जसलाई चाहिँ हामीले यो कार्यका विभिन्न प्रकारहरूका रूपमा वर्गीकरण गरेका छौँ। एक्टस रियसका विभिन्न प्रकारहरू हुन् भनेर हामीले मान्न सकिन्छ। त्यो एक्ट चाहिँ भलिन्टियरी हुनु पऱ्यो, त्यो भलिन्टियरी एक्टको हकमा चाहिँ मूलतः कार्य हुनसक्छ, ओमिसन हुनसक्छ, स्टेट अफ अफेयर्स हुनसक्छ र पोइजन हुनसक्छ भन्ने कुरा हो। त्यसो भए एक्ट भनेको के हो भन्ने कुरा चाहिँ यो मलाई लाग्छ तपाईँहरूलाई यो नयाँ कुरा होइन। एक्ट भनेको चाहिँ यो सामान्यतया कार्य भन्ने बुझिन्छ नेपाली भाषामा, तर हाम्रो संहिताले यसलाई व्याख्या गर्ने बेलामा चाहिँ शब्द चाहिँ काम भन्ने प्रयोग गरिरहेको छ। काम भन्ने शब्द प्रयोग गरिरहेको छ। एक्ट भन्ने शब्दलाई चाहिँ काम भन्ने शब्द प्रयोग गरिरहेको छ। काम भन्नाले कामहरूको समूह सम्झनुपर्छ र सो शब्दले कानुन बमोजिम गर्न पर्नेमा नगरेको र गर्न नहुनेमा गरेको काम समेतलाई जनाउँछ भनेर चाहिँ हाम्रो संहिताले चाहिँ व्याख्या गरिरहेको छ। त्यसकारण यो कार्यलाई चाहिँ त्यसरी व्याख्या गरिएको छ। अब यो अर्को भनेको ओमिसन अथवा विमुखता भनेको उसलाई कानुनले तोकेको कामबाट ऊ विमुख हुनु अथवा उसले नगर्नु, त्यो पनि के हो, अपराधजन्य काम हो है, त्यो पनि कसुरजन्य काम हो। किन भन्दाखेरि त्यसमा चाहिँ उसले फौजदारी कानुनको चाहिँ उल्लङ्घन गर्यो भनेर मान्न सकिन्छ। जस्तो के छ भन्दाखेरि यो मुलुकी अपराध संहिताको दफा 96मा चाहिँ उपदफा 1 मा के लेखिएको छ भन्दाखेरि कुनै कसुर भएको वा हुन लागेको छ भन्ने थाहा पाइकन त्यस्तो कसुरको जानकारी दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले जानकारी नदिकन बस्न वा कुनै कसुर भएको थाहा पाएको व्यक्तिले जानी जानी झुटा जाहेरी के अरे जानकारी दिनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो यो अपराध संहिताको दफा 96 ले उल्लेख गरेको छ। त्यही भएर यदि कुनै कसुर भएको छ, भएघटेको छ कुनै कसुर भने सम्बन्धित कसुर भएघटेको अवस्थामा चाहिँ त्यो कसुरका विषयमा जानकारी दिनुपर्ने चाहिँ प्रत्येक व्यक्तिको चाहिँ यो कर्तव्य हो। र जानकारी नदिकन झुठा अथवा चाहिँ नदिकन बस्यो अथवा झुठा जानकारी दियो भने त्यो बेलामा चाहिँ सम्बन्धित व्यक्तिका विरुद्धमा चाहिँ कुनै पनि एक्सन लिन सकिन्छ भन्ने कुरा हो। त्यहाँ चाहिँ उसलाई कैदको एक्सन लिन सकिन्छ अथवा चाहिँ उसलाई जरिवाना भराउन सकिन्छ त्यो अवस्थामा भन्ने कुरा छ। त्यसै गरी तपाईँले दफा 184 हेर्नुभयो भने हाम्रो अपराध संहिताको दफा 184मा, त्यो 184मा के लेखेको छ भन्दाखेरि यो संरक्षकत्वमा रहेको व्यक्ति, यदि कोही व्यक्ति कसैको संरक्षकत्वमा रहेको रहेछ, कसैले चाहिँ संरक्षण गरेर राखेको रहेछ भने अनि संरक्षणमा राखेर आफूले आफ्नो संरक्षणमा राखिनुपर्ने व्यक्तिका विरुद्धमा चाहिँ अब सम्बन्धित व्यक्तिले त केही न केही दायित्व त वहन गर्नुपर्छ नि त। त्यो व्यक्तिलाई, त्यो व्यक्तिको हकहितका लागि त केही न केही दायित्व वहन गर्नुपर्छ आफ्नो संरक्षणमा राखिसके पछाडि। अनि त्यस बेलामा चाहिँ त्यस्तो व्यक्तिलाई परित्याग गर्छ भने कोही व्यक्तिले उसलाई संरक्षणमा राखेर उसको हकहित पुरा गर्नु चाहिँ सम्बन्धित संरक्षकको दायित्व हुन आउँछ। तर दायित्व हुन आउने सम्बन्धित व्यक्तिले चाहिँ उसका लागि, उसको हकहितका लागि काम नगरिकन उसलाई परित्याग गर्छ, आफ्नो संरक्षकत्वमा रहनुपर्ने व्यक्तिलाई परित्याग गर्छ, असहयोग गर्छ, अहित हुने काम गर्छ भने उसले आफ्नो कर्तव्यबाट ऊ विमुख भएको अवस्था हो। र त्यो अवस्थामा पनि हाम्रो यो अपराध संहिताले चाहिँ सम्बन्धित व्यक्तिका विरुद्धमा चाहिँ मुद्दा चल्ने अथवा चाहिँ उसलाई सजाय हुने चाहिँ व्यवस्था गरेको छ भने पछाडि त्यो पनि एउटा कसुरको रूपमा चाहिँ हाम्रो यो संहिताले परिभाषा गरेको छ। भने पछाडि यो कर्तव्य विमुख पनि हुनु भएन। कर्तव्य भएको व्यक्तिले आफ्नो कर्तव्यबाट विमुख भयो भने सम्बन्धित व्यक्तिले चाहिँ अपराध कुनै हाम्रो अपराध सम्बन्धी कानुनको चाहिँ उल्लङ्घन गरेको मानिन्छ र त्यो विषयमा त्यसका विरुद्धमा मुद्दा चल्छ भन्ने कुरा हो। त्यसकारण यो दोस्रो कुरा चाहिँ अमिसन, यो दोस्रो चाहिँ एलिमेन्ट हो, मूलत यो चाहिँ कामको कार्यको भनेर बुझ्न सकिन्छ। तेस्रो भनेको परिपञ्च मिलाउनु, अब स्टेट अफ अफेयर्स भन्छ। सामान्यतया यसले चाहिँ त्यो कसुरजन्य काम कारवाही सम्पन्न हुनका लागि चाहिँ त्यो परिपञ्च मिलाइदिने काम चाहिँ यसलाई चाहिँ हामीले स्टेट अफ अफेयर्सको रूपमा लिन्छौँ। त्यसकारण यसमा कसुरजन्य काम सम्बन्धित व्यक्तिले गर्ला नगर्ला र परिपञ्च मिलाउने काम चाहिँ गरेको हुन्छ। त्यसकारण परिपञ्च मिलाउनु पनि त्यो अपराधको चाहिँ एक्टस रियस हो है। त्यो अपराध कुनै पनि अपराधमा कसैले परिपञ्च मिलाउने काम गर्छ भने सम्बन्धित एलिमेन्टलाई हामीले एक्टस रियसको रूपमा चाहिँ ग्रहण गर्छौँ भन्ने कुरा हो। त्यसकारण यस अन्तर्गत निषेधित परिस्थिति, अवस्था वा हैसियत हुनु नै अपराध मानिन्छ। यो आचरणजन्य अपराध अथवा कन्डक्ट क्राइम हो। यसमा निषेधित परिस्थिति, हैसियत, अवस्थाबाट अपराधको परिणाम आएको हुनु पर्दैन। यदि कुनै परिणाम समेत ल्याउने गरी निषेधित काम गरेको छ भने उसलाई स्टेट अफ अफेयर्स अन्तर्गत नभई कार्य अन्तर्गत चलाइन्छ। त्यसमा जस्तै राष्ट्रिय निकुञ्जभित्र बिना अनुमति प्रवेश मात्र गरेको अवस्थामा स्टेट अफ अफेयर्सको आपराधिक कार्य अन्तर्गत निजलाई सजाय गरिन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब उसले कुनै अपराधै गरे होइन, कसैलाई भनेको सामान्यतया हामीले दुईवटा कुराहरू हुनसक्छ। एउटा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्न मिल्दैन भनेर भनेको हुन्छ, अनि राष्ट्रिय निकुञ्जभित्र कसैले प्रवेश गर्यो भने त्यहाँ कसैले फेरि वन्यजन्तुलाई हानि नोक्सानी पुर्याइदियो भने अथवा वन्यजन्तुलाई घाइते पार्यो अथवा वन्यजन्तुलाई मार्यो भने त्यो वन्यजन्तुलाई मारेको हकमा त छुट्टै मुद्दा चल्छ नै, तर त्यहाँभित्र कसैले प्रवेश मात्रै गर्यो भने पनि कोही व्यक्ति त्यहाँभित्र प्रवेश मात्रै भयो भने पनि सम्बन्धित व्यक्तिले प्रवेश गरेको आधारमा पनि सजाय भोग्नुपर्ने अवस्था हुनसक्छ, जसलाई हामीले स्टेट अफ अफेयर्स भनेर भन्छौँ। त्यसले चाहिँ त्यहाँ अब कुनै आपराधिक कार्य जुन चाहिँ कानुनले वर्जित गरेको छ त्यो त गरेको छैन, तर के भयो भन्दाखेरि ऊ त्यहाँ हुनु नै, ऊ त्यहाँ पुग्नु नै अथवा उसले चाहिँ गैरकानुनी रूपमा चाहिँ त्यसमा प्रवेश गर्नु नै, गैरकानुनी प्रवेशलाई नै कानुनले चाहिँ त्यसलाई अपराध ठहराएको छ। भने पछाडि स्टेट अफ अफेयर्सले चाहिँ त्यो कुरालाई इङ्गित गर्छ भन्ने कुरा हो। देहायका अवस्थाबाट स्टेट अफ अफेयर्स अन्तर्गत दायित्व सिर्जना हुनसक्छ। जस्तो स्टेट अफ अफेयर्सलाई हामीले पुष्टि गर्नका लागि अथवा स्टेट अफ अफेयर्सको दायित्व कुन कुन अवस्थामा सिर्जना हुन्छ भन्ने कुरामा चाहिँ मूलतः तिनवटा अवस्थामा चाहिँ स्टेट अफ अफेयर्सको सिर्जना हुन्छ। पहिलो भनेको सिचुएसनल क्राइम भनेर भन्छौँ हामी, परिस्थितिजन्य अपराधहरू। दोस्रो भनेको हैसियतजन्य अपराधहरू र तेस्रो भनेको परिणामजन्य अपराधको परिस्थिति सिर्जना गर्नु। त्यसमा चाहिँ यो परिस्थितिजन्य अपराधले के भन्छ भन्नुहुन्छ भने सामान्यतयाले चाहिँ कानुनले निषेध गरेको वा प्रतिबन्धित परिस्थिति वा अवस्था हुनका लागि कर्ताको कार्यले परिणाम ल्याउनु पर्दैन भनेको परिणामै आउनुपर्छ भन्ने चाहिँ होइन, भनेको कसैले मार्नै पर्छ चोर्नै पर्छ भन्ने चाहिँ होइन, परिणामै ल्याउनुपर्छ भन्ने होइन। केवल कानुनले निषेध गरेको परिस्थिति वा अवस्था मात्रै पुष्टि भएमा अपराध कायम हुन्छ भन्ने कुरा। जस्तो यो कसैले चाहिँ एल्कोहल कन्ज्युम गर्छ, कसैले चाहिँ अब रक्सी कन्ज्युम गरेर कसैले चाहिँ अब गाडी हाँक्छ भने त्यो अवस्थामा एउटा जिकिर के हुनसक्छ भन्दाखेरि मैले त कसैलाई दुर्घटना गरेको छैन, मैले ट्राफिक रुल्स पनि मिचेको छैन, त्यसकारण मलाई कुनै जरिवाना तोकिनु पर्ने होइन भन्ने पनि जिकिर गर्न सक्छ। तर कानुनले के व्यवस्था गरेको हुन्छ भन्दाखेरि त्यो परिस्थिति जुन चाहिँ खडा भएको छ, त्यो परिस्थिति के खडा भएको छ भन्दा सम्बन्धित व्यक्तिले एल्कोहल पनि कन्ज्युम गरेको छ र सम्बन्धित व्यक्ति ड्राइभ पनि गरिरहेको छ। भने पछाडि एल्कोहल कन्ज्युम गरेर ड्राइभ गर्नु नै अपराधजन्य कार्यको रूपमा चाहिँ हाम्रो कानुनले चाहिँ परिभाषा गरेको छ। भने पछाडि त्यहाँ अब उसले के जिकिर गर्नु भएन भन्दा मैले त कसैलाई, त्यसमा फेरि उसलाई फरक सजाय हुनसक्छ, उसले कसैलाई मार्यो, कसैलाई एक्सिडेन्ट गर्यो होइन, हिट एन्ड रन भयो, अथवा चाहिँ उसले ट्राफिक रुल मिच्यो, त्यो अवस्था त उसलाई फरक सजाय हुन्छ नै, किन त्यो अपराध हुनै नै बाँकी छ। तर के भयो भन्दा त्यो ड्रङ्क गरेर ड्राइभ गर्नु नै त्यो अपराधका लागि पर्याप्तता भयो, त्यो अपराध त्यो कसुर सम्पन्न हुनका लागि पर्याप्तता भयो। त्यही भएर एउटा चाहिँ त्यो परिस्थितिजन्य अपराध भनेर चाहिँ त्यस्ता खालका अपराधहरूलाई परिस्थितिजन्य अपराधको रूपमा मानेको छ त्यो स्टेट अफ अफेयर्स अन्तर्गत होइन, त्यसमा परिपञ्च अन्तर्गत। दोस्रोमा चाहिँ जस्तो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा चाहिँ अब त्यहाँ प्रवेश गर्नु नै अपराध मानेको छ, यो पनि के हो भन्दा परिस्थितिजन्य अपराध हो। दोस्रो भनेको हैसियतजन्य अपराध भनेर भन्छ। अब यो हैसियतजन्य अपराधमा चाहिँ मूलतः आफ्नो हैसियतलाई त्यो अवस्थामा पार्यो भने, कोही व्यक्तिले आफ्नो हैसियतलाई बदल्यो भने, आजका दिनसम्म कोही व्यक्ति एउटा हैसियतमा छ र भोलि आफूले अर्कै हैसियतमा पार्यो भने त्यो हैसियतमा पार्नुले नै सम्बन्धित व्यक्ति चाहिँ अपराधका लागि भागीदार बन्छ, सजायका लागि भागीदार बन्छ, कुनै कसुर गरेको हकमा चाहिँ सजायका लागि भागीदार बन्छ भनेर भन्ने हो। जस्तो उदाहरणका लागि चाहिँ यो हाम्रो सङ्गठित अपराध निवारण ऐन 2070 छ, त्यो ऐनको दफा 5 ले चाहिँ के भनेको छ भन्दा जानी जानी आपराधिक समूहको सदस्य हुन मिल्दैन भन्ने कुरा चाहिँ आपराधिक यो सङ्गठित अपराधका लागि चाहिँ, यो सङ्गठित अपराधका लागि चाहिँ आपराधिक समूहको सदस्य हुन पाइँदैन भनेर भनेको छ। कुनै पनि आपराधिक समूहको सदस्य बन्ने कुरालाई चाहिँ यो ऐनले रोक लगाएको छ। भने पछाडि उसले सङ्गठित अपराध गर्ला नगर्ला त्यसमा फेरि उसलाई छुट्टै काम कारबाही होला, सङ्गठित अपराध गरिसके पछाडि उसलाई छुट्टै काम कारबाही होला। तर सङ्गठित अपराध गर्नुभन्दा अगाडि सम्बन्धित व्यक्ति केवल त्यहाँ सङ्गठित अपराध गर्ने समूहको केवल सदस्य मात्र बन्नु पनि हाम्रो कानुनले रोक लगाएका कारणले गर्दाखेरि उसले आफ्नो स्ट्याटस जुन पहिला इन्डिभिजुअलबाट उसले चाहिँ एउटा सङ्गठित अपराध गर्ने समूहको सदस्यका रूपमा आफूलाई चाहिँ स्थापित गर्यो, त्यो स्ट्याटसले नै उसलाई चाहिँ पनिस गर्नका लागि पर्याप्त ग्राउन्ड खडा गर्यो भनेर मान्न सकिन्छ। त्यही भएर यो हैसियतजन्य क्राइम भनेर त्यस्ता खालका क्राइमहरू हुन् जहाँ चाहिँ व्यक्तिले आफ्नो हैसियत परिवर्तन गरेर ऊ चाहिँ सजायको भागीदार बन्छ भन्ने कुरा हो यो, अथवा उसले कानुनको उल्लङ्घन गर्छ भन्ने कुरा हो। र त्यस पछाडि तेस्रो भनेको चाहिँ परिणामजन्य अपराधको परिस्थिति सिर्जना गर्नु भनेर भन्ने हुन्छ। यस्तै कुनै अपराधीले परिस्थितिको अवस्था सिर्जना गर्नु लाई चाहिँ समेत स्वदोषी मान्ने कानुनी व्यवस्था गरिएकोमा स्टेट अफ अफेयर्स कार्य गरेको भनेर मानिन्छ। जस्तै कस्तो परिस्थितिजन्य खडा गर्यो भन्दाखेरि अब इजाजत पत्र वा अनुमति पत्र नवीकरण नगर्ने, होइन, कहिलेकाहीँ चाहिँ अब हामीले आफ्नो आफ्नो इजाजत पत्र अथवा चाहिँ हामीले प्रमाणपत्र, जस्तो अब कसैले चालक अनुमति पत्र ग्रहण गरेको छ भने अब उसले चाहिँ 5-5 वर्षमा नवीकरण गर्नुपर्ने हो, तर नवीकरण नगरिसके पछाडि अब उसले नवीकरण नगर्नुलाई नै उसलाई सजाय हुने परिस्थिति ऊ आफैले खडा गर्यो। अब सजाय त्यहाँ माइनर हुनसक्छ, सजाय त्यहाँ जरिवाना हुनसक्छ, फेरि ऊ अब उसले समयावधि कटाएर ऊ आफ्नो नवीकरणका लागि मूल्य चुकाउन गयो भने त्यो बेलामा चाहिँ उसलाई जरिवाना तोकिन सक्छ अथवा त्यो जरिवाना उसले पे गर्नुपर्ने हुनसक्छ। भने पछाडि त्यो पनि एक प्रकारको कसुर नै हो, जुन कस्तो खालको कसुर भन्दाखेरि परिणामजन्य अपराधको परिस्थिति सिर्जना गरेको कसुर हो है। यसले चाहिँ परिणाम चाहिँ यसले परिणामजन्यको रूपमा चाहिँ यसले सिर्जना गर्छ भन्ने कुरा हो। त्यही भएर यो तेस्रो जुन एलिमेन्ट छ, यो तेस्रो एलिमेन्ट भनेको के हो भन्नुहुन्छ भने हामीले छलफल गरेको अहिले स्टेट अफ अफेयर्स अथवा परिपञ्च मिलाउनु। त्यो परिपञ्च मिलाउनु भनेको के हो भन्दा सम्बन्धित व्यक्तिले परिणाम ननिकालेको भए तापनि, परिणाम निकालेन, अपराधका लागि कुनै परिणाम निकालेन, तर परिणाम ननिकालिकन पनि उसले आफूलाई यस्तो अवस्थामा राख्यो कि जुन अवस्थामा चाहिँ सम्बन्धित काम कारबाही कसुरजन्य मानिन्छ, त्यो एलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ, स्टेट अफ अफेयर्स भनेर भन्छौँ। त्यो तेस्रो एलिमेन्ट हो यो चाहिँ उसको यो एक्टस रियसको। र त्यस पछाडि अर्को एलिमेन्ट भनेको एक्टस रियसको एलिमेन्ट भनेको पोजिसन भन्ने छ, कब्जा भन्ने छ। अब यो कब्जा भनेको चाहिँ कुनै पनि व्यक्तिले कुनै सम्पत्तिलाई आफ्नो हितमा राख्नु अथवा आफ्नो उपभोगमा अथवा चाहिँ आफ्नो भोगमा ल्याउनु अथवा आफूसँग राख्नु, आफ्नो नियन्त्रणमा राख्नुलाई नै हामीले कब्जा भनेर भन्छौँ। त्यो उसको नियन्त्रण हुन्छ त्यसमा। त्यसकारण कब्जा मात्रै गरिनुले पनि सम्बन्धित व्यक्तिले अपराध गर्यो भन्ने कुरालाई पुष्टि गर्नका लागि चाहिँ पर्याप्त आधार हुन्छ भन्ने कुरा हो। जस्तो अब यसका लागि चाहिँ मूलत लागु औषध सम्बन्धी लागु औषध नियन्त्रण ऐन तपाईँले हेर्नुभयो भने त्यो लागु औषध नियन्त्रण ऐनमा चाहिँ के भनेर परिभाषित गरेको छ भने यो औषधि ओसार पसार गर्न, प्रयोग गर्न, सञ्चय आदि गर्न रोक लगाइएको छ। यसमा कसैले पनि लागु औषधसँग सम्बन्धित चिजहरू चाहिँ यसले आफूले अन गर्न पाइएन अथवा आफूले यसले पोजेस गर्न पाइएन अथवा चाहिँ त्यसलाई सञ्चय गर्न पनि पाइएन, प्रयोग गर्न पनि पाइएन भने पछाडि त्यो आफूसँग हुनु नै अब नियतवश राखेको हो कि होइन भन्ने प्रश्नमा चाहिँ अदालत प्रवेश गर्दैन भन्ने कुरा हो। त्यसकारण त्यो काम कारबाही नै सम्बन्धित व्यक्तिले कसुर गर्यो भन्ने कुराको स्थापना हुनका लागि चाहिँ पर्याप्त मानिन्छ भन्ने कुरा हो। त्यही भएर यो पोजिसनलाई चाहिँ त्यो हिसाबले चाहिँ मानेको छ। त्यसै गरी हात हतियार पनि के हो भन्दा अनुमति बेगर कसैले हात हतियार आफूसँग राख्यो भने अथवा चाहिँ उसले रिन्यू गर्नुपर्नेमा रिन्यू गराइदिएन भने त्यो अवस्थामा पनि सम्बन्धित व्यक्तिले त्यो हात हतियार आफूसँग चाहिँ भोग गरेको अवस्थामा मात्र पनि हामीले त्यो उसको मनसाय थियो कि थिएन, कसैलाई मार्ने कसैलाई घाइते बनाउने त्यो हेरिँदैन, उसले त्यो पोजेस गर्नु नै यो क्राइम हुनका लागि आवश्यक तत्त्वका रूपमा चाहिँ ग्रहण गरिन्छ भन्ने कुरा हो। त्यही भएर पोइजनलाई पनि हामीले यो एक्टस रियसको एउटा मेजर एलिमेन्टको रूपमा लिन्छौँ। त्यसकारण एक्टस रियसभित्रको हामीले हेऱ्यौँ, एक्टस रियसभित्रको हामीले हेर्ने मेजर एलिमेन्टको रूपमा चाहिँ जुन एक्ट छ, कार्य छ, त्यो कार्यलाई अथवा भलिन्टरी कन्डक्ट भनेर भनौँ, त्यो भलिन्टरी कन्डक्टलाई हामीले विभिन्न चारवटा भागमा वर्गीकरण गऱ्यौँ। एउटा एक्ट भन्यौँ, अर्को कमिसन भन्यौँ, अर्को स्टेट अफ अफेयर्स भन्यौँ, अर्को पोजिसन भन्यौँ। सामान्यतया एक्टस रियसभित्रको जुन भलिन्टरी कन्डक्ट छ त्यो भलिन्टरी कन्डक्टलाई हामीले चार भागमा वर्गीकरण गरेर हामीले अध्ययन गऱ्यौँ। अब त्यस पछाडि निश्चित परिस्थिति भन्छ। यो कुनै पनि कार्य अपराधजन्य कार्य हुनका लागि अब अर्को आवश्यक पर्ने तत्त्व भनेको निश्चित परिस्थिति हुन जरुरी छ। दोस्रो तत्त्व, कुनै पनि आपराधिक कार्य अपराधको रूपमा चाहिँ स्थापित हुनका लागि अथवा ठहर हुनका लागि चाहिँ दोस्रो एलिमेन्टको त्यहाँ अस्तित्व रहन जरुरी छ। त्यो यो चाहिँ आपराधिक कार्यको दोस्रो एलिमेन्ट भनेर भनिन्छ, त्यसलाई निश्चित परिस्थितिहरू भनेर भनिन्छ। आपराधिक कार्य हुनका लागि स्वैच्छिक मानवीय व्यवहार मात्र पर्याप्त हुँदैन, उक्त मानवीय व्यवहार अपराधको परिभाषामा निर्धारित गरिएको परिस्थितिहरूमा पुरा भएको हुनुपर्छ। यस प्रकार निश्चित परिस्थितिहरू आपराधिक कार्यको दोस्रो आवश्यक तत्त्वको रूपमा चाहिँ हामीले ग्रहण गरेको पाइन्छ। यहाँ चर्चा गर्न खोजेको मूलतः परिस्थिति वार्तासँग सम्बन्धित परिस्थिति मात्र हो र यस्तो परिस्थितिका बारेमा कानुनले भिन्न भिन्न अपराधमा भिन्न भिन्न परिस्थिति तोकेको हुन्छ। जस्तो बहुविवाहको अपराधमा कायम हुन अभियुक्तले पहिले एउटा विवाह गरेको हुनुपर्छ। अब केही कुरामा चाहिँ उसले परिस्थिति पहिले सिर्जना गरेको हुनुपर्छ भन्ने कुरा हो। त्यो परिस्थिति पहिले सिर्जना भएका कारणले गर्दाखेरि नै अब उसले अर्को अपराधको परिणाम ल्याउँदैछ भन्ने कुरा हो। जस्तो बहुविवाह गर्नु चाहिँ कसुर हो, बहुविवाह कसैले पनि बहुविवाह गर्यो भने त्यो कसुरजन्य कार्य भयो, त्यसका विरुद्धमा चाहिँ मुद्दा चल्न सक्छ अदालतमा भन्ने कुरा हो। तर बहुविवाह हुनका लागि चाहिँ के गरेको हुन जरुरी छ? उसले पूर्व शर्त एउटा चाहिँ पालना गरेको हुनु पर्यो। त्यो पूर्व शर्त के हो? उसले त्यहाँभन्दा अगाडि नै बिहे गरिसकेको हुनु पर्यो, त्यो पूर्व शर्त हो। पहिले नै विवाह गरिसकेको रहेनछ भने बहुविवाह कायम हुँदैन, कहिले पनि कायम हुँदैन। त्यो देखाउन पनि सक्नु पर्यो, त्यो कार्य देखाउन पनि सक्नु पर्यो। यहाँभन्दा अगाडि उसले विवाह गरेको, किनभने भोलि त अदालतमा मुद्दा चले पछाडि त कुनै व्यक्तिले बहुविवाह गरेको हो कि होइन भन्ने कुरा पुष्टि हुनका लागि त जसले बहुविवाह गरेको भनेर चाहिँ जिकिर गर्दैछ त्यो व्यक्ति चाहिँ पूर्व अवस्थामा चाहिँ विवाहित नै थियो भन्ने कुराको प्रमाण त अदालतमा चाहिँ उसले पेस गर्नु पर्ला नि त। पूर्व विवाह भएको यहाँभन्दा अगाडि नै उसको विवाहित अवस्थामा थियो भन्ने कुरा चाहिँ के केले पुष्टि गर्छ? यो कुराले पुष्टि गर्छ भने पछाडि त्यसो भए यदि पूर्व विवाह भएको रहेछ भन्ने कुरा पुष्टि हुन आयो भने त अहिलेको विवाह चाहिँ बहुविवाह भनेर जिकिर गर्न सकियो। भने पछाडि एउटा त्यहाँ सर्कमस्ट्यान्स, एउटा परिस्थिति चाहिँ पहिले त्यहाँ खडा भएको छ, जुन परिस्थितिलाई आपराधिक कार्य सम्पन्न भएको हुनका लागि अथवा त्यो ठहर हुनका लागि चाहिँ उसले त्यो परिस्थितिलाई चाहिँ पुष्टि गर्न सक्नुपर्छ भनेर मानिन्छ। त्यसकारण जसले जिकिर गर्ने हो त्यसले चाहिँ जसका विरुद्धमा उसले जिकिर गर्दैछ त्यो यो परिस्थिति चाहिँ उसले खडा गर्न सक्नुपर्छ भन्ने कुरा हो। त्यसकारण यो पनि एउटा महत्त्वपूर्ण एलिमेन्ट हो। के को भन्दाखेरि यो चाहिँ एक्टस रियसको एउटा महत्त्वपूर्ण एलिमेन्टको रूपमा चाहिँ हामीले यो दोस्रो एलिमेन्टको रूपमा चाहिँ मान्छौँ कि त्यहाँ निश्चित परिस्थिति चाहिँ स्थापित गर्न सक्नुपर्छ भन्ने कुरा हो दोस्रो एलिमेन्ट। त्यस पछाडि अर्को एलिमेन्ट भनेको सर्टेन कन्सिक्वेन्स, केही न केही परिणाम चाहिँ आएको हुनु पर्यो। परिणाम बिनाको काम कारबाहीलाई हामीले कसुरजन्य काम कारबाहीको रूपमा स्थापित गर्न सक्दैनौँ। परिणाम त आएको हुनु पर्यो। भनेको चोर्ने काम मनसाय राखिएको थियो, चोर्नका लागि तयारी पनि भयो, तर चोर्ने काम सम्पन्न भएन, परिणाम आउन सकेन भने त्यो अवस्थामा चाहिँ हामीले पनिस गर्न सकिँदैन। हो, केही हाम्रा अपराधहरूमा चाहिँ हामी अटेम्प्टमा पनि हामी चाहिँ उद्योगमा पनि कारवाही गर्न सक्छौँ कतिपय अवस्थामा। तर के हो भन्दाखेरि त्यो अटेम्प्टका लागि पनि त त्यहाँ चाहिँ केही न केही काम कारवाही भएको हुनु पऱ्यो अथवा परिणाम आएको हुनु पऱ्यो भन्ने कुरा हो। भनेको अटेम्प्ट किन होइन भने अटेम्प्टमा कन्भर्ट हुन्छन् भन्ने कुरा हो। अटेम्प्ट भयो, उद्योग भयो, उद्योग भएर त्यो सम्पन्न भइसके पछाडि बल्ल अनि त्यो कसुर भयो, त्यो अपराध भयो भनेर चाहिँ हामीले मान्न सकिन्छ, त्यो कार्य भयो भनेर मान्न सकिन्छ र त्यो कार्यमा सजायका लागि हामीले मागदाबी गर्न सकिन्छ। तर त्यो काम सम्पन्नै भएन अथवा त्यो काम चाहिँ पुरा भएन, कन्सिक्वेन्स त्यसको परिणाम नै आएन, परिणाम नै निस्केन भने हामीले चाहिँ सम्बन्धित कसुर भए गरेको भनेर चाहिँ स्थापित गर्न गाह्रो हुन्छ। त्यहाँ परिणाम निस्केको हुनु पऱ्यो भन्ने कुरा हो। यो पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। त्यसकारण मानवीय आचरणले उपयुक्त दुई तह पार गरिसके पछाडि कतिपय अवस्थामा कानुनले निर्धारण गरेको निश्चित परिणाम पनि आएको हुनुपर्दछ। गम्भीर प्रकृतिका अपराधहरूमा प्राय मांसपेशी परिचालन आफैमा, मांसपेशी परिचालन भनेको त्यो काम कारवाही भनौँ, आफैमा भन्दा उक्त परिचालनको परिणामतिर लक्षित भएका हुन्छन्। यस साथै यस्ता अपराधहरूमा मांसपेशीय परिचालनभन्दा परिणाम बढी गम्भीर हुने गर्छन् भनेर चाहिँ मानिन्छ। त्यसकारण जस्तो अब कर्तव्य ज्यानको अपराधमा अर्को व्यक्तिको मृत्यु भएको हुनु जरुरी छ अनि बल्ल त्यो कर्तव्य ज्यान भएको भनेर मानिन्छ। यदि अर्को व्यक्तिको मृत्यु भएन भने सम्बन्धित व्यक्तिको कर्तव्य ज्यान भयो भनेर मान्न सकिँदैन। त्यसकारण कर्तव्य ज्यान भयो भन्ने कुरा चाहिँ ग्रहण गर्नका लागि त्यहाँ व्यक्तिको चाहिँ मृत्यु भएको हुन जरुरी छ भन्ने कुरा हो। त्यसकारण त्यो कार्य सम्पन्न भएको अथवा कन्सिक्वेन्स परिणाम चाहिँ आएको हुनुपर्छ अनि बल्ल सम्बन्धित कार्य चाहिँ आपराधिक कार्य भनेर चाहिँ जिक्र गर्न सकिन्छ। त्यसकारण अब यो हिसाबमा सर्वोच्च अदालतले पनि केही चर्चा गरेको छ। यो अपराध सम्पन्न भएको मान्नका लागि चाहिँ सर्वोच्च अदालतको पनि केही चाहिँ उसको व्याख्याहरू छ। जस्तो सर्वोच्च अदालतले यो नेपाल सरकार विरुद्ध रामेश्वर राय यादव समेतको मुद्दामा चाहिँ के व्याख्या गरेको छ भन्दाखेरि उक्त मुद्दामा के भनिएको छ भन्दा कुनै पनि हत्याराको आपराधिक कार्य प्रमाणित हुनका लागि आपराधिक कार्य यदि आपराधिक कार्य उसले गरेको हो कि होइन भन्ने कुरा प्रमाणित गर्नका लागि चाहिँ दूषित मनसाय राखेको हुनु पऱ्यो उसले, अनि पूर्व योजना बनाएको हुनु पऱ्यो उसले, कुनै काम पूर्व योजना एक्टस रियस भनेर भन्छ जसलाई, पूर्व योजना बनाएर त्यो कार्य गरेको हुनु पऱ्यो र सो कार्यको परिणामको पूर्व जानकारी समेत हुनु पऱ्यो। त्यसमा चाहिँ यस्तो परिणाम आउँछ भन्ने कुराको उसले जानकारी पनि पाउनु पऱ्यो र परिणाम घटाउने इच्छा पनि हुनु पऱ्यो, उसले चाहिँ त्यो इच्छाको पनि हुनु पऱ्यो भन्ने कुरा चाहिँ व्याख्या गरेको छ। त्यसरी नेपाल सरकार विरुद्ध एम्बुजु खामिया समेतको मुद्दामा चाहिँ यसले के भनेको छ भन्दा वस्तुतः मनसाय तत्त्व आपराधिक कार्यबाट नै खोजिने र हेरिने विषय हो। त्यसैले यो सधैँ मुखरित अवस्थामा नहुन पनि सक्छ। कार्यको प्रकृति, सम्भावित परिणाम र सो परिणाम ल्याउन अभियुक्तले चालेका कदमहरूको समग्रतामा नै मनसायको खोजी गर्नुपर्छ भनेर चाहिँ सामान्यतया यो कार्य चाहिँ यी कार्यहरूलाई चाहिँ हामीले पुष्टि गरियो भने अथवा यो कार्यलाई त्यो भनेको परिणाम के आउँछ भन्ने कुराको पनि त्यहाँ पूर्व जानकारी उसलाई हुनु पऱ्यो अनि परिणाम आएको पनि हुनु पऱ्यो, त्यो काम कारवाही भएको पनि हुनु पऱ्यो भन्ने कुरालाई चाहिँ पुष्टि गरियो भने बल्ल चाहिँ सम्बन्धित अवस्थामा चाहिँ सम्बन्धित व्यक्तिले अपराध गर्यो भनेर मान्न सकिन्छ भन्ने कुरा हो। त्यही भएर हामीले ओभरअल यसमा के हेऱ्यौँ भन्दाखेरि अहिलेसम्मको चर्चामा एक्टस रियस अथवा जसले चाहिँ हामीले कुनै पनि अपराध सम्पन्न हुनका लागि आवश्यक पर्ने तत्त्वको रूपमा चाहिँ ग्रहण गर्छौँ अथवा त्यसलाई हामीले कार्यको रूपमा ग्रहण गर्छौँ। त्यो कार्य हुनका लागि चाहिँ सामान्यतया तिनवटा कुरा हुन जरुरी छ भनेर हामीले हेऱ्यौँ। त्यो तिनवटा कुरा हुन जरुरी छ भनेर हामीले के के हेऱ्यौँ भनेर भन्नुहुन्छ भने सुरुमा चाहिँ हामीले त्यसको चाहिँ कन्डक्टको कुरा गऱ्यौँ। हामीले त्यो कन्डक्ट चाहिँ भलिन्टियरली हुनुपर्छ है भन्ने कुरा गऱ्यौँ हामीले सुरुमा। त्यो भलिन्टरी कन्डक्ट हुनुपर्छ। एउटा एक्टस रियस हुनका लागि पहिलो चाहिँ भलिन्टरी कन्डक्ट हुनुपर्छ। कन्डक्ट चाहिँ भलिन्टरीली गरेको हुनुपर्छ। एक उसले चाहिँ स्वेच्छाले चाहिँ उसले त्यो कार्य गरेको हुनुपर्छ। अनि त्यो भलिन्टरी कन्डक्ट हुनुपर्छ भनेर भन्दै गर्दा त्यो कन्डक्ट चाहिँ हामीले फर्दर चारवटा क्याटेगोरीमा डिभाइड गऱ्यौँ। त्यो कन्डक्ट के के हुन्छन् भन्ने हिसाबले त्यो कन्डक्ट चारवटा क्याटेगोरीमा के के डिभाइड गऱ्यौँ तपाईँहरूले हेर्नुभयो। एउटा एक्ट हुनसक्छ, अर्को ओमिसन हुनसक्छ, अर्को स्टेट अफ अफेयर्स हुनसक्छ र अर्को चाहिँ पोइजन हुनसक्छ भनेर भन्यौँ हामीले। त्यसकारण यो भलिन्टरी कन्डक्टलाई चाहिँ चार भागमा वर्गीकरण गऱ्यौँ। अनि यो चारवटा कुरा अस्तित्वमा भयो भने बल्ल चाहिँ त्यो कन्डक्ट भलिन्टरी कन्डक्ट भयो भनेर मान्न सकिन्छ, उसले इच्छाको काम भयो भनेर मान्न सकिन्छ। दोस्रो भनेको त्यहाँ चाहिँ केही सर्कमस्टान्स हुनु पऱ्यो, निश्चित परिस्थिति हुनु पऱ्यो। कुनै अपराध सम्पन्न हुनका लागि चाहिँ त्यसभन्दा अगाडिको कुनै रिक्वायरमेन्ट्स आवश्यक पर्छ भने त्यो रिक्वायरमेन्ट्स पुगेको हुनु पऱ्यो भन्ने कुरा। जस्तो बहुविवाहमा अर्को नयाँ विवाहलाई हामीले चाहिँ कसुरजन्य विवाह कायम गर्नका लागि चाहिँ अथवा त्यो ठहर गर्नका लागि अदालतले यो सम्बन्धित व्यक्तिको पूर्व अवस्थामा विवाह भएको हैसियत त्यहाँ चाहिँ प्रमाणित हुनुपर्छ भन्ने कुरा हो। र त्यस पछाडि अन्तिम भनेको चाहिँ कन्सिक्वेन्स, यसको परिणाम चाहिँ त्यो सम्बन्धित कार्य गरेको हकमा चाहिँ सम्बन्धित कार्यले परिणाम ल्याएको हुनु पऱ्यो भन्ने कुरा। मूलत तिनवटा कुरा तपाईँले पुष्टि गर्नुभयो भने बल्ल अनि त्यो सम्बन्धित व्यक्तिको यसमा चाहिँ यो कार्यले गर्दाखेरि सम्बन्धित अपराध हुन पुग्यो अथवा कसुरजन्य कार्य हुनु पऱ्यो, त्यसकारण सम्बन्धित व्यक्तिको चाहिँ यो कसुर चाहिँ यस हिसाबले पुष्टि हुन्छ भन्ने कुरा चाहिँ हामीले यो तिनवटा कुरालाई हामीले आधार मानेर पुष्टि गर्न सकिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले पहिलो एलिमेन्ट भनेर भन्छौँ। कुनै पनि अपराधमा हामीले चाहिँ त्यो कसुरलाई पुष्टि गर्नका लागि आवश्यक पर्ने पहिलो एलिमेन्टको रूपमा चाहिँ हामीले एक्टस रियसलाई लियौँ। अब त्यसो भए हामीले चर्चा गर्न खोजेको दोस्रो एलिमेन्ट छ अब, जसलाई हामीले मेन्स रिया भनेर भन्छौँ अथवा इन्टेन्सन। अब त्यो काम कारबाहीका कुराहरू भयो अघि। अब चाहिँ मनसाय त्यो काम कारबाही गर्ने हो कि होइन त्यो पनि पुष्टि हुन जरुरी छ। किन भन्दा हामीले फौजदारी कानुनको एउटा महत्त्वपूर्ण सिद्धान्तको रूपमा चाहिँ एक्सन अलोनले चाहिँ कुनै पनि काम कारबाहीलाई चाहिँ क्राइमको रूपमा चाहिँ इस्टाब्लिस गर्न सक्दैन। त्यहाँ चाहिँ आपराधिक मनसाय पनि अस्तित्वमा रहेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यसभन्दा अगाडि चर्चा गरेका थियौँ। अब मनसाय भनेको के हो भन्दाखेरि सामान्यतया मनसायको अवस्थामा चाहिँ सामान्यतया हामीले मनसाय चाहिँ सम्पूर्ण खालका चाहिँ कसुरहरूमा हामीले पुष्टि गर्न सकिन्छ। तर यसका केही अपवादहरू छन्। जस्तो कस्तो खालको अपवादहरू छन् भन्दाखेरि अब केही अपवादहरूमा स्ट्रिक्ट लायबिलिटीका क्राइमहरूमा, स्ट्रिक्ट लायबिलिटी भनेको निरपेक्ष दायित्वका अपराधहरूमा चाहिँ हामीले यो मनसायको तत्त्व हेरिँदैन। मनसाय तत्त्व चाहिँ थियो कि थिएन, उसको चाहिँ अपराध गर्ने मनसाय तत्त्व छ कि थियो कि थिएन भन्ने कुरा चाहिँ हेरिँदैन। जस्तो हेलचक्राइ खालका हेलचक्राइबाट हुने अपराधहरूमा होइन, हेलचक्राइ भनेको त त्यो तत्काल कुनै परिस्थिति खडा भएर कुनै एक्सन भइरहेको हुन्छ, त्यहाँ उसको मनसाय हेरिँदैन। जस्तो एक्सिडेन्टल होमिसाइड भनेर होइन, अथवा प्रोभोकेसनल होमिसाइड भनौँ न। प्रोभोकेसनल होमिसाइडमा कसलाई आवेश प्रेरित कसले हत्या गर्छ भनेर त्यहाँ त मनसाय हेरिँदैन, किनभने उसको त्यो पूर्व योजना पनि हुँदैन, पूर्व त्यस्तो प्लानिङ पनि हुँदैन, तयारी पनि हुँदैन, प्रिपरेसन पनि हुँदैन। अनि ऊ तत्काल केही काम कारबाहीबाट उसलाई चाहिँ तत्काल उसको रियाक्सनका रूपमा चाहिँ उसले आफ्नो एक्सन लिएको हुन्छ। त्यो त्यस्ता खालका अवस्थामा अब यो नहेरिन पनि सक्छ होइन। होइन भने चाहिँ आम रूपमा यो मनसाय चाहिँ हेरिन्छ भन्ने कुरा हो। सामान्य अर्थमा आपराधिक मनसाय भन्नाले के हो भन्दाखेरि कुनै अपराध गर्दाको अवस्थामा अभियुक्तले राख्ने गरेको मानसिक सोच, कुनै कार्य गर्न जाँदैछ कुनै व्यक्ति, कुनै कसुर गर्न जाँदैछ भने सम्बन्धित व्यक्तिले के सोच राखेको छ भन्ने कुराको हामीले अध्ययन गर्छौँ र त्यसलाई चाहिँ हामी पुष्टि गराउँछौँ भने सामान्यतया त्यसलाई चाहिँ मेन्स रिया अथवा चाहिँ त्यो मनसाय भनेर मानिन्छ, आपराधिक मनसाय। सर्वोच्च अदालतले आपराधिक मनसाय भन्नाले कुनै पनि आपराधिक कार्य गर्दा वा सो कार्य गर्ने सम्बन्धमा कर्ताले राखेको सोच, कर्ताले के सोच राखेको छ त्यो काम कारबाही गर्दाखेरि अथवा विशेष मस्तिष्कीय अवस्थालाई बुझाउने भनेर चाहिँ व्याख्या गरिरहेको छ। यो नेपाल सरकार विरुद्ध मधुसूदन पुरीको मुद्दामा 2070 सालको मुद्दा हो यो। मनसाय कुन मनसाय राखेर चाहिँ कुनै व्यक्तिले अपराध गरेको छ भने कुन मनसाय राखेर गरेको छ भन्ने कुरा चाहिँ पुष्टि गर्न जरुरी छ भनेर चाहिँ त्यो व्याख्या गरेको छ। त्यसकारण शाब्दिक रूपमा भन्ने भने यो मनसाय भन्नाले चाहिँ दोषी मनोभावना भनेर बुझ्नु पर्यो, जसलाई चाहिँ गिल्टी माइन्ड भनेर पनि भनिन्छ। शब्दहरू यिनीहरू चाहिँ सिनोनिमसली प्रयोग हुने शब्दहरू हुन्। गिल्टी माइन्ड अथवा कलुषित मनोभाव होइन, विक्ड माइन्ड वा दोषपूर्णता, रङफुलनेस हुन्छ। यसलाई नेपालीमा आपराधिक मनसाय, दोषी मनोभावना वा अपराधी मन भनेर रूपान्तरण गर्ने गरेको पाइन्छ। सर्वोच्च अदालतले नेपाल सरकार विरुद्ध यो परिवर्तित नाम सीतामणिको मुद्दामा चाहिँ के भनेको छ भन्दा आपराधिक कार्यको मनसाय कुनै छुट्टै रूपमा जाँच गरी पत्ता लगाउनु पर्ने विषय होइन।
आपराधिक मनसाय थियो कि थिएन भन्ने तथ्य अपराध हुँदाको परिस्थिति, अपराध गर्न प्रयोग भएको साधन र सो साधनको प्रयोग गर्ने तरिका, अभियुक्तले वारदात गर्नु अघि वा वारदात हुँदाको अवस्थामा वा वारदातपछि अपनाएको व्यवहार र गरेका क्रियाकलाप आदि जस्ता कुराहरूबाट मनसाय कस्तो थियो उसको भनेर चाहिँ पत्ता लगाउन जरुरी हुन्छ भन्ने कुरा चाहिँ यसले व्याख्या गरेको थियो। अब यो मनसायका विभिन्न प्रकारहरू छन्, के अरे यो टेस्टहरू चाहिँ विभिन्न मेथडहरू छन् टेस्ट गर्नलाई। हामीले मनसायको परीक्षण कसरी गर्ने भन्ने हकमा चाहिँ जेरोम हलले तिनवटा मेथडबाट मनसायको टेस्ट हुन्छ भनेर भनेका छन्। जेरोम हल जसले चाहिँ प्रिन्सिपल ल सम्बन्धी पुस्तक, के अरे प्रिन्सिपल लको विषयमा चाहिँ उनले पुस्तक लेखेका छन्। अब के अरे क्रिमिनल लको विषयमा त्यो प्रिन्सिपल अफ क्रिमिनल ल भनेर त्यो क्रिमिनल लमा चाहिँ उनले के भन्छन् भन्दाखेरि उनले लेखेको पुस्तकमा सामान्यतया दुईवटा टेस्ट हुन सक्छन्, मनसाय पत्ता लगाउनका लागि दुईवटा टेस्ट हुन सक्छन्। एउटा भनेको भोलिन्टरी कन्डक्ट, स्वैच्छिक आचरण हुनसक्छ, अर्को भनेको फोरसाइटेडनेस अफ कन्सिक्वेन्स भनेर हुनसक्छ। एउटा चाहिँ भोलिन्टरी कन्डक्ट हुनसक्छ, त्यो मनसाय टेस्ट गर्नका लागि स्वैच्छिक आचरणबाट पनि मनसाय थियो कि थिएन भन्ने टेस्ट गर्न सकिन्छ। अर्को चाहिँ परिणामको पूर्वज्ञान थियो कि थिएन भन्ने हिसाबले पनि हामीले मनसाय थियो कि थिएन भनेर टेस्ट गर्न सकिन्छ। जस्तो स्वैच्छिक आचरणले के भन्छ भन्दा आपराधिक मनसायको परीक्षण गर्दा सर्वप्रथम सो आपराधिक कार्य सो अपराध गर्ने अभियुक्तको स्वैच्छिक व्यवहार हो कि होइन भन्ने हेरिन्छ। भनेको सम्बन्धित व्यक्तिले मनसाय राखेको थियो कि थिएन भनेर यो चाहिँ अलिकति अप्ठ्यारो कुरा पनि हो। यो अदालतमा जब उसको त्यो व्यक्तिको यो कसुर गर्ने मनसाय थियो कि थिएन भन्ने प्रश्न उठिसके पछाडि हामीलाई त्यो पुष्टि गर्नका लागि त्यति सजिलो विषय चाहिँ होइन। मनसाय पुष्टि गर्नका लागि कार्य पुष्टि गर्नलाई चाहिँ सजिलो हुन्छ, किनभने त्यो कार्य भएर न त्यो मुद्दा दायर भएको छ। कार्य नभइदिएको भए त मुद्दा त्यो कार्य मुद्दा दायर हुने नै कार्यलाई हामीले आधार मानेको हुन्छौँ। तर मनसाय थियो कि थिएन, अब सम्बन्धित जसलाई अभियुक्त जसलाई चाहिँ हामीले अभियुक्त बनाएका छौँ त्यो मुद्दामा सम्बन्धित व्यक्तिको चाहिँ मनसाय थियो कि थिएन त्यो काम कारवाही गर्नका लागि यो चाहिँ अलिकति यो प्रमाणित गर्नका लागि चाहिँ त्यति सजिलो विषय चाहिँ होइन, यो सकसै हुन्छ। त्यसो भए मनसाय थियो कि थिएन भन्ने कुराको पुष्टि चाहिँ हामी दुई तरिकाले गर्छौँ भन्छ भन्नुहुन्छ जेरोम हलले। मनसाय थियो कि थिएन भन्ने कुराको पुष्टि दुई तरिकाले गर्न सकिन्छ, दुई तरिकाले त्यो टेस्ट गर्न सकिन्छ। त्यो अपराधमा सम्बन्धित व्यक्तिको मनसाय थियो कि थिएन भन्ने कुराको हामीले पुष्टि गर्ने हो भने पहिलो आधार भनेको स्वैच्छिक आचरण हो। यदि कुनै व्यक्तिलाई कसैले पनि करकाप बिना, कसैले धम्काएको छैन त्यो व्यक्तिलाई, कसैले त्यसलाई थर्काएको छैन, कसैले कुनै करकाप गरेको छैन, कुनै प्रेसरमा उसलाई पुर्याएको छैन, उसले स्वेच्छाले यदि कुनै काम गर्छ भने हामीले बुझ्नु पर्यो कि उसको मनसाय त्यो काम कारबाही गर्ने थियो भनेर बुझ्नु पर्यो भनेर भन्छन् जेरोम हलले। उसलाई कुनै परिबन्धमा पारिएको छैन, उसलाई कसैले थर्काएको छैन, हप्काएको छैन, होइन, कसैले कुनै इन्फ्लुएन्समा पारेको छैन, ऊ आफ्नो स्वतन्त्र मनसायले, स्वतन्त्र इच्छाले कुनै काम कारबाही गर्न जाँदैछ, स्वतन्त्र इच्छाले। फेरि यहाँनिर फेरि के पनि हुनु भएन भन्दा मगज बिग्रेको व्यक्ति हुनु भएन अथवा उमेर नपुगेको व्यक्ति हुनु भएन। फेरि त्यहाँ चाहिँ ती अपवादहरू हुन सक्छन्, मगज बिग्रेको व्यक्ति, उमेर नपुगेको व्यक्ति अथवा इन्टोक्सिकेसनमा रहेको अवस्थाको व्यक्ति भनेको कुनै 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 चाहिँ अब कन्ज्युम गरेर अथवा त्यहाँ चाहिँ एल्कोहल कन्ज्युम गरेर पनि हुनसक्छ, ड्रग कन्ज्युम गरेर पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ ऊ चाहिँ आफ्नो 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 नियन्त्रणमा नहुन पनि सक्छ। फेरि त्यो अवस्था चाहिँ अपवादहरू हुन्, ती बाहेक, ती अपवाद बाहेकका अवस्थाहरूलाई चाहिँ हामीले छोडेर एउटा सद्य दिमाग भएको मान्छेले यदि स्वेच्छाले कुनै काम कारबाही गर्छ भने त्यो स्वेच्छा रहनु नै उसँग चाहिँ उसले चाहिँ त्यो काम कारबाही गर्ने अथवा त्यो कसुर गर्ने इन्टेन्सन राख्नु हो भनेर चाहिँ मानिन्छ। एउटा आपराधिक मानसायको परीक्षण गर्दा सर्वप्रथम सो आपराधिक कार्य अपराध गर्ने अभियुक्तको स्वैच्छिक व्यवहार हो कि होइन भन्ने हेरिन्छ। स्वैच्छिक व्यवहार भएमा मात्र ऊ दायित्वधीन र आफ्नो कार्यप्रति जिम्मेवार हुन्छ। स्वैच्छिक आचरण भन्नाले त्यस्तो आचरण हो जहाँ आचरणकर्ताले चाहिँ आफूभित्रको सचेत आन्तरिक चाहनालाई बाहिर रूपमा प्रकट गर्छ। त्यसकारण उसले काम कारबाही गरेको चाहिँ बाहिर रूपमा गरेको, उसले चोर्ने काम अन्य काम गर्यो, तर स्वैच्छिक आचरणले चाहिँ उसले सोचेर मैले उसलाई त्यसको ज्ञान छ, उसलाई त्यो ज्ञान छ, अनि त्यो ज्ञान भएका कारणले त मैले यो चोरिसके पछाडि यो अपराध हुनेवाला छ भन्ने कुराको त जानकारी उसलाई किन हुँदैन र उसलाई त सद्य व्यक्तिलाई चाहिँ त्यो ज्ञान हुन्छ। भने पछाडि स्वैच्छिक आचरण नै एउटा आधार हो त्यो मनसाय टेस्ट गर्ने भनेर भनिन्छ। एउटा त्यो सजिलोका लागि भनेका हुन् उनले, र त्यो आवश्यकता पनि हो। होइन भने हामीलाई चाहिँ मनसाय फेरि टेस्ट गर्न धेरै गाह्रो हुनसक्छ कुनै पनि अपराधमा, एउटा कुरा। अनि अर्को चाहिँ परिणामको पूर्वज्ञान पनि हुन जरुरी छ। दोस्रो कुरा, एउटा स्वैच्छिक हुनु पर्यो होइन, अर्को चाहिँ परिणामको पूर्वज्ञान हुनु पर्यो। भनेको मैले यो काम गरे पछाडि यस्तो नतिजा आउन सक्छ भन्ने कुराको उसलाई पूर्वज्ञान हुनु पर्यो। पूर्वज्ञान पनि उसलाई छ भन्यो भने अब त्यो व्यक्तिको चाहिँ त्यो काम कारबाही गर्ने उसलाई पूर्वज्ञान पनि थियो, भनेको मैले यो काम कारबाही गरेँ भने यो मान्छे मर्छ भन्ने पूर्वज्ञान पनि थियो, जानी जानी गरेको हुनसक्छ, त्यो त्योसँग चाहिँ त्यो पूर्वज्ञान पनि हुन जरुरी छ भनेर भनिन्छ। त्यो पूर्वज्ञान चाहिँ उसलाई त्यो पूर्व नलेज छ कि छैन भन्ने कुरा हो। उसले त्यो काम कारबाही गर्यो भने त्यस कारण चाहिँ हामीले जानी जानी भन्ने शब्द पनि प्रयोग गर्छौँ। उसलाई त्यो नलेज थियो है भनेर त्यो जानी जानी गरेको हो उसले। किन भन्दाखेरि यो काम कारबाही गर्यो भने त्यो सम्बन्धित कसुर त हुनेवालै थियो नि भन्ने कुराप्रति ऊ पूर्व जानकार थियो। पूर्व जानकार नभएको अवस्था कुन अवस्थामा हुन्छ भन्दा यदि ऊ होसमा छैन भने, कुनै व्यक्ति होसमा छैन भने उसले बेहोसमा केही काम कारवाही गर्यो भने ऊ पूर्व जानकार हुँदैन, तर होसमा भएको व्यक्तिलाई चाहिँ पूर्व जानकारी हुन्छ। त्यसकारण यो चाहिँ यो फोरसाइटेडनेस चाहिँ हुनु पर्यो भन्ने कुरा हो, परिणामको पूर्वज्ञान हुनुपर्छ। यो दुईवटा कुरा हामीले टेस्ट गऱ्यौँ भने त्यो व्यक्तिको विलिङ पनि थियो, फ्री will थियो, अर्को पूर्व जानकार पनि थियो भने यो दुईवटा कुरालाई हामीले पुष्टि गर्न सक्यौँ भने अनि सम्बन्धित व्यक्तिको त्यो काम कारवाही गर्नका लागि मनसाय थियो भनेर चाहिँ हामीले त्यो कन्क्लुजनमा पुग्न सक्छौँ भन्ने कुरा चाहिँ हो। अब यो मेन्सरियाका विभिन्न प्रकारहरू छन्, मनसायका, आपराधिक मनसायका विभिन्न प्रकारहरू छन्। पहिलो प्रकार भनेको इन्टेन्सन हो, मनसाय हो। मेन्सरियाको पहिलो प्रकार भनेको, पहिलो वर्गीकरण भनेको मनसाय भनेर भन्छ, इन्टेन्सन। दोस्रो जानी जानी, नलेज। तेस्रो रेकलेसनेस, लापरवाही, र चौथो नेग्लिजेन्स, हेलचक्राइ। यी मनसायका विभिन्न विभिन्न चाहिँ वर्गीकरण हुन् नै। मनसायका विभिन्न वर्गीकरण, मनसायलाई चाहिँ हामीले यसरी विभिन्न भागमा चाहिँ वर्गीकरण गरेका छौँ। मनसाय कुनै व्यक्तिले मनसाय राखेर कुनै अपराध गर्यो भने त्यो मनसाय चाहिँ कस्तो खालको मनसाय हो, त्यो के अरे त्यो अपराधी मनसाय चाहिँ कस्तो खालको हो, त्यो इन्टेन्सन हो कि अथवा नलेज हो कि त्यो, अथवा रेकलेसनेस हो कि अथवा नेग्लिजेन्स हो। त्यस कारण मनसायका विभिन्न विभिन्न प्रकारहरू छन्, यी विभिन्न प्रकारहरू छन्। त्यसको चाहिँ अब यो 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 प्रकारलाई हामीले के का आधारमा पनि हेर्न सकिन्छ भन्दाखेरि यो प्रकारका आधारमा त्यो ग्राभिटी अफ अफेन्स चाहिँ फरक पर्न सक्छ। अथवा पनिसमेन्ट दिने बेलामा चाहिँ हामीले सामान्यतया एउटा व्यक्ति जसको मनसाय थियो त्यसलाई जति पनिसमेन्ट दिन्छौँ, जसको मनसाय नभएर नेग्लिजेन्स थियो त्यसलाई चाहिँ हामीले फेरि कम पनिसमेन्ट दिन सक्छौँ। त्यही भएर यो पनिसमेन्ट कुनलाई कति दिइन्छ, त्यो पनिसमेन्टको ग्राभिटी कति छ भन्ने आधारमा पनि यसको वर्गीकरणको रूपमा चाहिँ हामीले यसलाई ग्रहण गर्न सक्छौँ। त्यही भएर मेन्सरियाका मूलतः चारवटा वर्गीकरणहरू छन्, एउटा इन्टेन्सन, अर्को नलेज, अर्को चाहिँ रेकलेसनेस, अर्को नेग्लिजेन्स। यो चारवटा कुरालाई तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला। अब यो यसमा चाहिँ त्यसो भए यो चारवटा कुराहरूले के अर्थ दिन्छन् भन्दाखेरि मनसाय भनेको के हो, इन्टेन्सन भनेको के हो भन्दा व्यक्तिले आपराधिक कार्य गर्दा राख्ने मानसिक अवस्थामध्ये पहिलो किसिम चाहिँ मूलतः मनसाय हो। मनसायलाई मनको इच्छा हो, मनसाय भनेको मनको इच्छा हो। उसले कसैलाई मार्नु छ, उसको यो मनको इच्छा हो भने अनि बल्ल उसले मार्ने काम गर्छ। त्यो मार्ने इच्छा नभइकन कसैले पनि कसैलाई मार्ने काम गर्दैन। त्यही भएर इच्छा छ भन्ने कुरा चाहिँ हामीले स्थापना गरियो भने बल्ल त्यो काम कसुर चाहिँ पूर्ण भयो अथवा चाहिँ त्यो काम कसुरमा चाहिँ सम्बन्धित व्यक्तिलाई सजायको मागदावी गर्न सकिन्छ भन्ने कुरा हो। मनसायलाई मनको इच्छा, मनसुवा, चाहना वा कामना आदि भनिन्छ। कानुनी टोपबहादुर सिंहले लेखेको त्यो डिक्सनरी छ, कानुनी शब्दकोश भन्ने, त्यसमा उनले के भन्छन् भन्दा मनसायलाई फौजदारी कानुनको सन्दर्भमा भन्ने हो भने कसैले कुनै परिणामको विचार गर्दछ जुन परिणाम निजको आफ्नै जानजानी गरिएको कार्यबाट सृजना हुन्छ भन्ने अर्थ आएका छन्। त्यसकारण उसले त्यो परिणाम चाहिँ पूर्व सिर्जना गरिएको हुन्छ अथवा त्यो परिणामको उसले अपेक्षा राखेर गर्दछ, त्यो परिणामको अपेक्षा उसलाई चाहिँ राखेर यदि उसले अपराध गर्दछ भने त्यसलाई चाहिँ हामीले मनसाय भनेर भन्छौँ भन्ने कुरा हो। नियत वा बदनियत भन्ने शब्द चाहिँ हाम्रो नेपाली फौजदारी कानुनमा चाहिँ बढी प्रयोग हुन्छन्। नियत अथवा बदनियत वा सुनियोजित पनि भनेर भन्ने गर्छौँ। यस्ता शब्दहरू अलिक बढी प्रयोग गरेको पाइन्छ। अङ्ग्रेजी कानुनमा यसको पर्यायवाची शब्दका रूपमा म्यालिस, बदनियत, म्यालिस। अब नियत र बदनियतमा चाहिँ अब नियत चाहिँ स्वभाव पनि हुन सक्यो, तर बदनियत चाहिँ गलतै हुन्छ भन्ने कुरा हो, नेगेटिभै हुन्छ। त्यस कारण म्यालिस भन्ने शब्द प्रयोग गरिन्छ अङ्ग्रेजीमा। मनसाय भन्नाले कर्ताले निषेधित अपराध गर्ने इच्छा गरेको हुन्छ र स्वइच्छित अपराध वा वारदात गर्नु अघि वा गर्दा गर्दै वारदातको परिणामको पूर्वकल्पना गरिसकेको हुन्छ। यस्तो मानसिक स्थिति राखेर गरिएको अपराधलाई मनसाय राखी गरिएको अपराध भनेर भनिन्छ। त्यसकारण उसले कुनै काम कारबाही गर्दा गर्दै अथवा गर्नुभन्दा अगाडि चाहिँ यसको नतिजा यो हुन्छ भन्ने कुराको उसलाई जानकारी हुन्छ र त्यो नतिजा पुरा गर्नका लागि उसले त्यो काम कारबाही गरेर आएको हुन्छ। उसको केही इच्छा हुन्छ, कसैलाई मार्नु उसको इच्छा भने अनि बल्ल मार्नका लागि उसले प्लानिङ गर्छ, त्यस पछाडि उसले चाहिँ अटेम्प्ट गर्छ अनि बल्ल काम सम्पन्न गर्छ। त्यस कारण सुरुको अवस्थामा चाहिँ मनसाय राख्न जरुरी हुन्छ भन्ने कुरा हो। मनसाय राख्न जरुरी हुन्छ। मनसाय राखेको अवस्थामा मात्रै अनि सम्बन्धित व्यक्तिले त्यो अपराधलाई पूर्ण गर्न सक्छ भन्ने कुरा हो। जस्टिस होम्सले के भन्छन् भन्दा मनसाय भन्नाले परिणामको पूर्वज्ञान र चाहना दुवै हो भनेर भन्छन् उनले। परिणामको पूर्वज्ञान पनि हुनु र त्यो चाहना पनि गरिनु, कसैले कसैलाई मार्ने चाहना हुनु चाहिँ त्यो मनसाय हो। कसैले कसैलाई मार्ने चाहना अथवा कसैले चोर्ने चाहना, कसैले बलात्कार गर्ने चाहना, कसैले लुट्ने चाहना, कसैले अपहरण गर्न चाहने चाहना, त्यसकारण होइन यो चाहना हो भनेर मानिन्छ यो इन्टेन्सन भनेको भन्ने कुरा हो। दोस्रो भनेको हामीले मनसायका आवश्यक तत्त्वहरू के हुन् भनेर हेरौँ। मनसाय हुनका लागि चाहिँ के के हुन जरुरी छ त? मनसाय पुरा हुनका लागि, मनसायको अस्तित्व रहनका लागि चाहिँ त्यसका के के कुराहरू हुन जरुरी छ भन्ने कुरा हो। पहिलो कुरा परिणामको पूर्वज्ञान हुन जरुरी छ एक, मनसाय हुनका लागि। मनसायका लागि चाहिँ आवश्यक तत्त्व मनसाय थियो कि थिएन भन्ने कुरालाई हामीले पुष्टि गर्नु छ भने अदालतमा त्यसका लागि आवश्यक चाहिने तत्त्वहरू के के हुन सक्छन्? पहिलो कुरा परिणामको पूर्वज्ञान। परिणामको पूर्वज्ञान छ भने अनि सम्बन्धित व्यक्तिको मनसाय थियो भनेर भन्न सकिन्छ। भनेको उसलाई उसको मनसाय के थियो, कसैले कसैलाई मार्नु, उसले कुनै व्यक्तिलाई मार्नु उसको मनसाय थियो भने मैले यो काम गरेँ भने मर्छ भन्ने उसलाई पूर्व ज्ञान पनि थियो भनेर बुझ्नुपर्छ। त्यस कारण एउटा तत्त्व भनेको उसलाई पूर्व ज्ञान हुन जरुरी छ, अनि बल्ल उसको मनसाय चाहिँ पुष्टि हुन सक्छ। पूर्व ज्ञान के हुन्छ भन्ने कुरा उसलाई जानकारी छैन भने मैले यो काम गरेँ भने, मैले कसैलाई हतियार प्रयोग गरेँ, मैले कसैलाई बन्दुक चलाएर कसैमाथि प्रहार गरेँ भने सम्बन्धित व्यक्ति मर्छ भन्ने कुराको पूर्व ज्ञान भएर मात्रै कोही मान्छेले मार्ने मनसाय राख्छ। होइन भने त उसले बन्दुकको ठाउँमा त एउटा पेन पनि प्रयोग गर्न सक्छ। अब तर पेन प्रयोग गर्दाखेरि ऊ मर्छ भन्ने कुराको उसलाई जानकारी, ऊ मर्दैन भन्ने कुरा जानकारी हुनसक्छ, अथवा पेन प्रयोग गर्दैमा सम्बन्धित व्यक्ति मर्छ भन्ने कुरा चाहिँ उसले विश्वास गर्न सक्दैन। त्यसकारण उसले जे प्रयोग गरेर जे काम कारवाही गर्दैछ त्यो काम कारवाही गरेर चाहिँ फलानु व्यक्ति मर्छ भनेर चाहिँ उसले मनसाय राखेको छ भने त्यो मनसायमा चाहिँ मैले यो काम कारवाही गर्दाखेरि चाहिँ यो मान्छे मर्छ भनेर उसँग त्यो ज्ञान पनि हुन जरुरी छ, त्यो नलेज। त्यो ज्ञान उसले कहाँबाट पाएको होला? उसले त्यो ज्ञान चाहिँ यहाँभन्दा अगाडि टेलिभिजन हेरेर, कुनै फिल्महरू हेरेर पाएको हुनसक्छ। त्यो ज्ञान कहीँ देखेर पाएको हुनसक्छ, कसैको अनुभवबाट अथवा आफ्नै अनुभवबाट पनि उसलाई त्यो ज्ञान हुनसक्छ। भने पछाडि त्यो कोही मान्छे मर्छ भनेर ज्ञान हुनु र कसैको मार्ने मनसाय हुनुमा त फेरि भिन्नता छ। भनेको कोही मान्छे मर्छ, मैले बन्दुक हाने भने कोही मान्छे मर्छ भन्ने ज्ञान हुनु र कसैले कोही मान्छेलाई मार्ने नै प्रयास गर्नु त यो भिन्नता कुरा हो, फरक कुरा हो। भने पछाडि कसैले कसैलाई मार्नु छ भने अथवा मार्ने मनसाय राखेको छ भने त्यो काम कारवाही गर्यो भने त्यो मान्छे मर्छ भन्ने कुराको पूर्व ज्ञान हुन जरुरी छ। यो पहिलो तत्त्व मनसायका लागि एक है, एक मनसायका लागि परिणामको पूर्व ज्ञान हुन जरुरी छ, परिणाम के आउँछ भन्ने कुरा उसलाई जानकारी छ। दोस्रो परिणामको इच्छा वा चाहना, त्यो परिणाम आओस् भनेर उसले चाहना पनि राखेको हुन्छ। परिणाम के आउँछ भन्ने कुरा उसलाई जानकारी छ। मैले यो हतियारबाट यो गोली चलाएँ भने परिणाम के आउँछ भन्ने उसलाई थाहा छ, परिणामको उसलाई नलेज छ एउटा। दोस्रो परिणामको इच्छा, अब उसले इच्छा पनि गरेको हुनु पर्यो, त्यसो भए उसले त्यो परिणाम चाहेको हुनु पर्यो। यो पनि अर्को तत्त्व हो मनसाय हुनका लागि, मनसाय स्थापित गर्नका लागि दोस्रो तत्त्व हो परिणाम चाहिँ उसले इच्छाको हुनु पर्यो। पहिलो तत्त्व के हो? पहिलो तत्त्व चाहिँ उसलाई ज्ञान हुनु पर्यो कि उसले यो काम कारवाही गर्यो भने त्यो व्यक्ति मर्छ भन्ने। त्यस कारण दोस्रो भनेको परिणाम इच्छा हेरेर चाहनु पर्यो, हुनु पर्यो। र तेस्रो भनेको स्वैच्छिकता हुनु पर्यो। त्यहाँ कसैले जबरजस्ती गरेको हुनु परेन, मार उसलाई भनेर भनेको हुनु भएन, कसैले चाहिँ उसलाई चाहिँ दबाब सिर्जना गरेको हुनु भएन, त्यो स्वैच्छिक हुनु पर्यो, उसले स्वेच्छाले चाहेको हुनु पर्यो, उसको चाहना स्वेच्छाको हुनु पर्यो। र कन्सियस सचेतनापूर्वक उसले जब त्यो काम गर्छ त्यो सचेत अवस्थामा गरेको हुनु पर्यो, अचेत अवस्थामा गरेको हुनु भएन। अचेत अवस्थामा गरेको काम कारबाहीलाई उसको त इन्टेन्सन थियो भनेर भन्न सकिँदैन। त्यही भएर ऊ सचेत, ऊ एकदमै निन्द्रामा गरेको हुनु भएन, उसले कुनै इन्टोक्सिकेसनको अवस्थामा गरेको हुनु भएन, सचेत अवस्थामा हुनु पऱ्यो। यो चारवटा कुराहरू भयो भने बल्ल अनि त्यहाँ चाहिँ इन्टेन्सन रहन्छ भन्ने कुरा। त्यही भएर इन्टेन्सन हुनका लागि चारवटा कुरा के के रहेछन्? पहिलो कुरा नलेज हुनु पऱ्यो, दोस्रो चाहिँ उसले इच्छाएको हुनु पऱ्यो, अनि तेस्रो भनेको चाहिँ भलिन्टियरी हुनु पऱ्यो, र चौथो चाहिँ सचेत अवस्थामा हुनु पऱ्यो। अनि यो चारवटा कुराहरूले चाहिँ बल्ल केलाई स्थापित गर्छ? इन्टेन्सनलाई स्थापित गर्छ भन्ने कुरा हो। यो चारवटा कुरा चाहिँ भोलि अदालतमा तपाईँले चाहिँ कसैले त्यो काम कार्य गरेको हो कि होइन भन्ने कुरा चाहिँ यदि प्रश्न उठ्यो भने त्यो बेलामा अथवा त्यो व्यक्तिको मनसाय थियो कि थिएन भन्ने कुरालाई चाहिँ पुष्टि गर्नका लागि चारवटा कुराहरू पुष्टि गर्न सकियो भने बल्ल सम्बन्धित व्यक्तिको चाहिँ मनसाय थियो भनेर मान्न सकिन्छ। त्यही भएर मनसायलाई चाहिँ हामीले यसरी चाहिँ पुष्टि गर्न सकिन्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ यो मनसायका प्रकारहरूको बारेमा चाहिँ हामीले केही उल्लेख गर्न सकिन्छ। जस्तो मनसायका प्रकारहरू विभिन्न हुन सक्छन्, छनौट गरिएको पीडितको आधारमा हुनसक्छ, त्यो भनेको स्पेसिफिक इन्टेन्सन र सर्वव्यापी के अरे युनिभर्सल इन्टेन्सन भन्ने छ। स्पेसिफिक इन्टेन्सन भनेको कुनै निश्चित अपराध गर्नका लागि राखिएको इन्टेन्सन हो भने, अनि सर्वव्यापी भन्नाले अथवा युनिभर्सल इन्टेन्सन भन्नाले चाहिँ त्यो निश्चित अपराधका लागि होइन कि जुनसुकै अपराध, जोसुकै मरे हुन्छ म त गोली चलाइराख्छु भनेर भने जस्तो, त्यो चाहिँ सर्वव्यापी मनसाय भनेर भन्छ। तर होइन, सम्बन्धित व्यक्ति नै मरोस् भनेर चाहिँ कसैले गोली चलाउँछ भने त्यो चाहिँ स्पेसिफिक इन्टेन्सन भनेर भन्छ। त्यो चाहिँ पीडितलाई कसरी छनौट गरिएको छ भन्ने आधारमा गरिएको वर्गीकरण हो। परिणामको आधारमा डाइरेक्ट इन्टेन्सन पनि हुनसक्छ अथवा अब्लिक इन्टेन्सन, अप्रत्यक्ष मनसाय पनि हुनसक्छ है। भनेको कसैले चाहिँ अब सम्बन्धित व्यक्तिले आफैले त्यसमा संलग्न भएर पनि त्यो काम कारवाही गरेको हुनसक्छ अथवा आफू संलग्न नभएर अरू कसैबाट पनि त्यो अपेक्षा गरेको हुनसक्छ भन्ने कुरा हो। मनसायको सिर्जनाको आधारमा त्यो भनेको आधारभूत वा तात्कालिक मनसाय, तत्काल मनसाय र अर्को बदलिएको मनसाय। तत्कालिक मनसाय भनेको चाहिँ सुरुमा जे मनसाय राखेको छ त्यही अनुसार काम कारवाही गर्छ कुनै व्यक्तिले भने त्यो तात्कालिक मनसाय भयो। तर बदलिएको भनेको के भन्दाखेरि उसले त्यो काम कारवाही गर्दै जान्छ गर्दै जान्छ र अन्तिममा चाहिँ उसको मनसाय बदलिन्छ, ऊ अरू कुनै प्रयोजनका लागि चाहिँ काम कारवाही गर्छ भने त्यो बदलिएको मनसाय भनेर चाहिँ भन्न सकिन्छ। जस्तो तपाईँले कुनै व्यक्तिले कुनै घरमा चोरी गर्न गयो भने चोरी गर्न जाँदाखेरि म आज चोरी गर्न जान्छु भनेर चाहिँ उसले सारा तयारी गरेर जान्छ भने चोरी गर्ने चाहिँ उसको तत्कालिक मनसाय हो। तर बदलिएको मनसाय के हुनसक्छ भन्दा चोरी गर्ने घरभित्र पसिसके पछाडि अब त्यहाँ उसले चाहिँ कुनै महिलालाई देखेर चाहिँ चोरी गर्ने घरमा महिलालाई चाहिँ जबरजस्ती करणी गर्छ भने त्यो अवस्थामा चाहिँ उसले तत्काल उसलाई चाहिँ उसका भित्र उब्जिएको मनसाय हुन्छ त्यो। त्यस कारण त्यो बदलिएको मनसाय भनेको त्यस्तो मनसायलाई भन्छ जुन पूर्व तयारीका अवस्थामा त्यो मनसाय थिएन, अर्कै मनसायले हिँडेको थियो मान्छे, तर पछि चाहिँ उसले बदलिएको परिस्थितिमा अर्को मनसाय सोच्यो भन्ने कुरा हो। यी चाहिँ हामीले सामान्यतया मनसायका प्रकारहरूको बारेमा छलफल गर्न सकिन्छ यसरी। त्यही भएर अहिले हामीले हेरेको कन्टेन्ट चाहिँ माथि मनसाय भने के हो भन्ने हेऱ्यौँ। त्यसरी मनसायका विभिन्न हामीले चाहिँ मनसायलाई वर्गीकरण गरिएको अवस्थामा हेऱ्यौँ अथवा मनसाय हुनका लागि चाहिने आधारभूत तत्त्वहरू हेऱ्यौँ, चारवटा तत्त्वहरू हेऱ्यौँ र त्यस पछाडि मनसायका विभिन्न प्रकारहरू पनि हेऱ्यौँ। र अब चाहिँ हामीले एक दुईवटा कुराहरू छलफल गर्छौँ, जस्तो मनसाय र आशयमा के भिन्नता छ भनेको इन्टेन्सन र मोटिभमा के भिन्नता छ। जस्तो आशयगत करणी र मनसायगत करणी भन्नाले के बुझ्ने भन्ने कुरा हो। कहिले हामी आशय भन्ने शब्द प्रयोग गर्छौँ, यो मान्छेलाई चाहिँ मार्ने आशय थियो, यो मान्छेलाई चाहिँ मार्ने आशय थियो, यसको आशय नै थियो, यसले काम पनि गर्यो, मार्यो पनि, र यसको आशय पनि थियो यसले यो मान्छेको मार्ने भनेर भनिरहेछौँ। र अर्कोतिर के भन्छौँ, यो मान्छेको मनसाय थियो मार्ने, आशय होइन मनसाय थियो भनेर भनिरहेछौँ। के आशय र मनसाय भन्नु एउटै अर्थ दिन्छन् कि अथवा यिनीहरूको फरक भिन्नता हुन्छ? अङ्ग्रेजीमा शब्द चाहिँ इन्टेन्सन र मोटिभ भन्ने प्रयोग हुन्छन्। आशय भनेको मोटिभ भयो, मोटिभ होइन, इन्टेन्सन भनेको चाहिँ मनसाय भयो। मनसाय र आशयमा केही भिन्नता छ अथवा यिनले दिने अर्थ एउटै हो? सामान्यतया यो पनिसमेन्टको हकमा, सजाय निर्धारणको हकमा चाहिँ यिनीहरूमा खासै भिन्नताको जिकिर गरिँदैन यिनीहरू बिचमा। तर प्रमाण पुष्टि गर्ने अथवा चाहिँ हामीले अपराध पुष्टि गर्ने भनौँ न, त्यहाँ कसुर पुष्टि गर्ने हकमा चाहिँ हामीले यिनीहरूको भिन्नता चाहिँ छुट्याइरहेका हुन्छौँ। आशय र मनसाय के हो भन्नुहुन्छ भने मनसाय भनेको चाहिँ त्यो तात्कालिक अवस्थामा कार्य सम्पन्न गर्नका लागि राखेको चाहना हुन्छ। मनसाय भनेको त्यो कार्य सम्पन्न गर्नका लागि राखेको चाहना। तर आशय चाहिँ के हुनुहुन्छ भन्दाखेरि आशय चाहिँ यसलाई ओभरअल अब्जेक्टिभ पनि भन्छ, मोटिभलाई ओभरअल अब्जेक्टिभ पनि भन्छ, अब्जेक्टिभ अफ क्राइम। एउटा चाहिँ अब्जेक्टिभ अफ क्राइम हो, एउटा चाहिँ will of crime हो, अथवा चाहिँ जसलाई हामी इन्टेन्सन पनि भन्छौँ। इन्टेन्सन भनेको will of crime हो, क्राइमको विल हो त्यो क्राइम गर्ने। त्यसकारण के हुन्छ भन्दाखेरि कसैले कसैलाई मार्नु छ भने कसैले कसैलाई मार्ने चाहना छ, उदाहरणका लागि कसैले कसैको हत्या गर्ने चाहना राख्छ भने त्यो चाहिँ ओभरअल उद्देश्य हुनसक्छ। तर हत्या कसरी गर्ने भन्दाखेरि त्यसलाई चाहिँ गोली चलाएर हुन्छ कि अथवा चाहिँ अरू केही काम गरेर हुन्छ कि विष खुवाएर हुन्छ कि, त्यो विष खुवाएर मार्ने चाहना भने त्यहाँनिर चाहिँ त्यसलाई इन्टेन्सनको रूपमा लिन्छौँ। तर हामीले मार्ने चाहना चाहिँ ओभरअल यदि हामी गर्छौँ भने त्यो चाहिँ मोटिभ हो भन्ने कुरा हो। त्यही भएर मोटिभ भनेको चाहिँ ओभरअल उद्देश्य हो होइन, त्यो मूल उद्देश्य चाहिँ एउटा हुन्छ, त्यो मोटिभ हुन्छ। तर कार्यको चाहिँ कार्य र चाहनाको चाहिँ अन्तर सम्बन्ध हुन्छ। भनेको कसैको सास गएको अवस्थामा पुर्याउने कसैको चाहना हो भने उसले चाहिँ त्यो सास जानुपर्ने अवस्थासम्म पुर्याउनका लागि उसको घाँटीमा डोरी बाँध्न सक्छ। डोरी बाँध्न सक्ने, डोरी किन बाँधेको? त्यो सास जाओस् भनेर, सास जाओस् भनेर डोरी बाँधेको। त्यो सास जाओस् भन्ने चाहिँ उसको इन्टेन्सन हुनसक्छ। तर किन बाँधेको गरेको भन्दाखेरि अब त्यसको चाहिँ मार्नुपर्ने किन भन्दाखेरि, किन मार्यो भन्दाखेरि उसले त उसको आफ्नो अर्को छिमेकीलाई चाहिँ अथवा चाहिँ आफ्नो कुनै पारिवारिक सदस्यलाई उसले यसभन्दा अगाडि कुटेको थियो, पिटेको थियो, त्यसकारण त्यसको बदला म लिन्छु भनेर कोही हिँड्छ भने त्यो बदला लिनु चाहिँ मोटिभ हुनसक्छ। बदला लिनु चाहिँ मोटिभ हो। मोटिभबाट डाइरेक्ट भएर कोही मान्छेले कुनै एक्टिभिटी गर्न सक्छ। मोटिभबाट गाइडेड भएर भनौँ, मोटिभबाट गाइडेड भएर मोटिभ के भन्दाखेरि म अब उसँग बदला लिन्छु भनेर कसैले कुनै क्राइम गर्न थाल्छ भने त्यो बदला लिने भाव चाहिँ मोटिभ हो, आशय चाहिँ बदलाको हो। तर मनसाय के भन्दाखेरि मनसाय चाहिँ मार्ने हो। मार्दाखेरि चाहिँ उसलाई चाहिँ के भयो भन्दा उसलाई बदलाको भाव प्राप्त भयो, बदलाको अनुभूति भयो उसलाई। भने पछाडि त्यो बदलाको अनुभूति लिने काम चाहिँ मोटिभ भयो, त्यो आशय हो। तर त्यो सम्बन्धित कार्य सम्पन्न गर्ने के का लागि उसको सास त्याग्नका लागि चाहिँ कसैले केही काम कारवाही गर्छ भने त्यो अवस्थाको काम कारवाही, त्यो इन्टेन्सन चाहिँ, इन्टेन्सन भनेको त्यो तत्कालिक अवस्थाको कुरा भयो। तर मोटिभ भनेको उसको ओभरअल उसको चाहिँ डिमान्डको कुरा भयो, ओभरअल उसको चाहिँ आवश्यकताको कुरा भयो। भने पछाडि मोटिभलाई हामीले त्यसरी लिन्छौँ। त्यो मोटिभ भनेको चाहिँ कुनै भाव हुनसक्छ, बदलाको भाव हुनसक्छ, अन्य कुराहरू हुनसक्छन्। तर इन्टेन्सन कुनै पनि क्राइममा इन्टेन्सन भनेको चाहिँ सम्बन्धित काम कारवाही गरे पछाडि त्यही इन्टेन्सन राखेको, त्यसको त्यही अन्तर सम्बन्ध हुन्छ कि त्यो काम कारवाही गर्नु र त्यसको इन्टेन्सन राख्नु चाहिँ त्यसले चाहिँ एउटा व्यक्तिलाई चाहिँ क्राइमको अवस्थामा पुर्याउँछ भन्ने कुरा हो, अथवा चाहिँ त्यो क्राइमलाई सम्पन्न गराउँछ भन्ने कुरा हो। यति कुराहरू गरौँ। अब सुरुको चाहिँ एउटा इन्टेन्सनको कुरा गऱ्यौँ हामीले। यो विभिन्न प्रकारका के अरे इन्टेन्सनहरूमा पहिलो इन्टेन्सन हामीले के गर्यौँ, के अरे विभिन्न प्रकारका मेन्सरियामा पहिलो हामीले प्रकारले केलाई छलफल गऱ्यौँ, इन्टेन्सनलाई छलफल गऱ्यौँ। अब विभिन्न प्रकारका मेन्सरियामा अथवा चाहिँ आपराधिक मनसायमा हामी दोस्रो प्रकारको बारेमा छलफल गर्न जाँदैछौँ। त्यो दोस्रो प्रकार भनेको जानी जानी वा थाहा पाई अथवा यसलाई नलेज पनि भन्छौँ। सुरुमा इन्टेन्सन भन्ने चर्चा गऱ्यौँ। मेन्सरियाका विभिन्न प्रकारहरू हुन सक्छन्। सुरुको प्रकारलाई हामीले इन्टेन्सन भनेर भन्यौँ। अब हामी दोस्रो प्रकारको बारेमा चर्चा गर्दैछौँ, त्यसलाई हामी भन्दैछौँ नलेज भनेर भन्दैछौँ। त्यसलाई हामी नलेज अथवा चाहिँ ज्ञान। त्यो नलेज भनेको के हो भन्नुहुन्छ भने नलेज भनेको चाहिँ जानकारी हो। मेन्सरिया हुनका लागि नलेज हुन चाहिँ जरुरी छ। नलेज नभइकन चाहिँ मेन्सरिया हुन सक्दैन भन्ने कुरा हो। नलेज भयो भने मात्र मेन्सरिया हुन्छ अथवा चाहिँ यो एउटा अर्को प्रकार हो, यो मेन्सरियाको अर्को प्रकार हो जहाँ चाहिँ हामीले नलेजको बारेमा चर्चा गर्छौँ अथवा हामी जानी जानी थाहा पाएर भनेर भन्छौँ। त्यही भएर आफ्नो कार्यबाट निषेधित अपराधको परिणाम आउँछ भन्ने थाहा जानकारी हुँदाहुँदै कर्ताले त्यस्तो कार्य गर्दछ भने त्यस्तो मानसिक अवस्थालाई चाहिँ हामीले ज्ञान वा नलेज भनेर भन्छौँ। तर ज्ञान हुनु, नलेज हुनु र इन्टेन्सन हुनु फरक कुरा हो। अहिले हामी जुन भनिरहेको छौँ नलेज हुनु, कुनै पनि काम कारवाही सम्पन्न हुनका लागि त्यहाँ मेन्सरिया हुन जरुरी छ भनेर भन्छौँ होइन। एउटा एक्टस रियस हुन जरुरी छ, अर्को हामी के भन्छौँ मेन्सरिया हुन जरुरी छ। त्यो मेन्सरियाका रूप चाहिँ कस्ता छन् त भन्ने हिसाबमा हामी चर्चा गरिरहेछौँ। त्यो मेन्सरियाका रूपहरूमा एउटा चाहिँ इन्टेन्सन हो, मनसाय हो, अर्को चाहिँ के हो, नलेज हो भनेर भन्दैछौँ। त्यस कारण कहिलेकाहीँ चाहिँ हामीले मनसाय नराखिकन तर नलेज राखिकन चाहिँ काम गर्न सक्छौँ। मनसाय राखिँदैन तर नलेज राखेर काम गर्न सकिन्छ। मनसाय भनेको कसैले कसैको मार्ने मनसाय थिएन तर मार्ने नलेज चाहिँ थियो है। भनेको मैले यो काम कारवाही गरेँ भने त्यो व्यक्ति मर्छ भन्ने नलेज चाहिँ थियो मलाई। जस्तो कुनै एबिसिडीलाई भनौँ न, कोही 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 व्यक्तिसँग मेरो कुनै रिसिपी पनि थिएन, रेसिपी थियो त्यस कारण मारियो, त्यो इन्टेन्सन मार्ने इन्टेन्सन हुनसक्छ। कुनै रेसिपी पनि थिएन, मलाई ऊ मरोस् भन्ने मेरो चाहिँ कुनै उद्देश्य पनि थिएन मरोस् भन्ने। तर के हो भन्दाखेरि मलाई थाहा थियो मैले यो काम गरेँ भने यो मान्छे मर्छ भनेर मैले के गरेँ भन्दाखेरि मलाई अनायासै मेरो हातमा बन्दुक थियो र मैले बन्दुक चलाएँ भने मेरो मार्ने इन्टेन्सन थिएन तर त्यो मान्छे मऱ्यो। के कारणले गर्यो? मेरो बन्दुकको गोलीका कारणले गर्यो। मलाई मार्ने कुनै मेरो इन्टेन्सन थिएन, म त्यहाँ जिक्र गर्न सक्छु मेरो मार्ने इन्टेन्सन थिएन। तर मेरो मार्ने इन्टेन्सन थिएन भन्दैमा मैले उन्मुक्ति पाउँछु त? त्यो अवस्थामा चाहिँ मलाई थाहा थियो कि थिएन कि मैले गोली चलायो भने सम्बन्धित व्यक्ति मर्छ भन्ने, त्यो नलेज चाहिँ थियो कि थिएन? त्यो अर्को तत्त्वको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले पुष्टि गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ मेरो इन्टेन्सन थिएन भनेर यदि कोही व्यक्तिले जिक्र गर्छ भने ल इन्टेन्सन थिएन, मार्नुपर्ने उसको चाहिँ कुनै आवश्यकता थिएन, कुनै नियत थिएन, त्यसलाई चाहिँ हामीले उसले इन्कार गर्छ भने नलेज थियो कि थिएन? त्यसो भए त्यो मैले गोली चलाउँदाखेरि त्यो व्यक्ति मर्छ भन्ने नलेज चाहिँ थियो कि थिएन? उसलाई त्यो जानकारी थियो कि थिएन? पूर्व ज्ञान थियो कि थिएन भन्दाखेरि यदि थियो, त्यो थियो भने पनि त्यसले पनि मेन्सरियालाई चाहिँ पुष्टि गराउँछ भन्ने कुरा। त्यही भएर मेन्सरियाको यो दोस्रो प्रकार हो। पहिलो चाहिँ इन्टेन्सन हो, दोस्रो चाहिँ मेन्सरिया के अरे यो नलेज हो। तपाईँले अहिले पनि हाम्रो यो अपराध संहिताको दफा 177 हेर्नुभयो भने त्यहाँ नलेजले पनि कसैले क्राइम गर्यो भने पनि उसले चाहिँ अब होमिसाइड गर्यो भनेर चाहिँ त्यहाँ पनिसमेन्ट रहने व्यवस्था गरिएको छ। तर नलेजले के अरे इन्टेन्सनली क्राइम गर्यो भने पनि, इन्टेन्सनली क्राइम नगरिकन नलेजले पनि क्राइम गर्यो भने पनि, इन्टेन्सनलीमा चाहिँ के हुन्छ भन्दाखेरि उसले मनसाय नै राखेको हुन्छ, तर यतापट्टि विथ नलेजमा के हुन्छ भन्दा मनसाय नराखेको हुनसक्छ, तर उसलाई यो कुरा जानकारी छ कि मैले यो काम कारवाही गरेँ भने सम्बन्धित व्यक्ति मर्छ। त्यस कारण यसमा पनि जन्मकैदको व्यवस्था गरेको छ। यो दुइटै अवस्थामा जन्मकैदको व्यवस्था गरेको छ। त्यही भएर सजायमा खासै डिफ्रेन्सेस छैन। तर नलेज र इन्टेन्सनको भिन्नता के हो भन्नुहुन्छ भने नलेजमा चाहिँ उसलाई जानकारी चाहिँ हुन्छ मैले यो काम कारवाही गरेँ भने सम्बन्धित व्यक्तिको मृत्यु हुन्छ भनेर, तर उसले इन्टेन्सन नराखे पनि हुनसक्छ। त्यही भएर यो झिनो भिन्नता चाहिँ हो। होइन भने यो खासै विभिन्न फौजदारी कानुनहरूले चाहिँ विभिन्न देशका फौजदारी कानुनहरूले यसलाई छुट्याउनुपर्छ भनेर चाहिँ उनीहरूलाई यो महत्त्वपूर्ण लाग्दैन। किन भन्दाखेरि आखिर यो एउटै एउटै क्याटेगोरीभित्र राख्ने गरेको पनि पाइन्छ यो इन्टेन्सनल नलेजलाई। तर यसमा भिन्नता के हो मात्र मैले तपाईँहरूलाई भनेको कि इन्टेन्सनले चाहिँ मनसाय प्रेरित हुन्छ, तर यो त नलेजमा चाहिँ के हुन्छ भन्दा मनसाय नहुन सक्छ तर उसलाई जानकारी चाहिँ हुन्छ, पूर्व ज्ञान चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्न सकिन्छ। अब अर्को चाहिँ लापरवाही। लापरवाही के हो भन्नुहुन्छ भने लापरवाही र इन्टेन्सनमा के फरक छ, मनसाय र लापरवाहीमा के फरक छ भन्नुहुन्छ भने मनसायले मार्ने नियत राखेको हुन्छ, मार्ने नियत राखेको हुन्छ, तर लापरवाहीमा के हुन्छ भन्नुहुन्छ भने कसैले लापरवाहीपूर्वक कसैको ज्यान लियो भने, कसैले लापरवाहीपूर्वक कसैले चोरी गर्यो भने, कसैले लापरवाहीपूर्वक चाहिँ कुनै अरू कुनै एक्टिभिटी गर्यो भने, कुनै क्रिमिनल एक्टिभिटी गर्यो भने त्यो बेलामा उसलाई कति सजाय गर्ने भन्ने कुरामा चाहिँ उसले इन्टेन्सन मनसाय राखेर जति जुन कार्य गर्यो त्यति नै सजाय गर्ने कि अथवा उसलाई त्योभन्दा कम सजाय गर्ने भन्ने हकमा चाहिँ यो लापरवाहीमा चाहिँ कम सजाय गर्ने व्यवस्था गरिएको हुन्छ। त्यो किन भन्नुहुन्छ भने लापरवाहीमा इन्टेन्सन चाहिँ हुँदैन, इन्टेन्सन चाहिँ हुँदैन, तर नलेज चाहिँ हुन्छ भन्ने कुरा हो। नलेज चाहिँ हुन्छ फेरि उसलाई। जस्तो उदाहरणका लागि कोही व्यक्तिले सडकमा गाडी गुडाउँदाखेरि चाहिँ 200, 300, 250, 300को स्पिडमा गुडायो अरे, गुडाएर हाँक्दैछ भने उसको मनसाय कसैलाई मार्ने चाहिँ हुँदैन पनि, तर उसले के गर्यो भन्दा कामै यस्तो गर्यो कि त्यहाँ जो पनि मर्न सक्छ। त्यसकारण मनसाय चाहिँ कसैलाई मार्ने राखेको होइन उसले, तर उसले कामै यस्तो गर्दैछ कि त्यहाँ त रिस्क छ नि त, त्यहाँ जोखिम छ, जोखिम उसले लिँदैछ, उठाउँदैछ। उसले जोखिम के लिँदैछ भन्दाखेरि यस्तो अवस्थामा त जो पनि मर्न सक्छ त्यहाँ बाटोमा हिँड्ने मान्छेहरू, अथवा चाहिँ अरू कसैलाई ठक्कर दिन सक्छ, दुर्घटना हुनसक्छ। त्यो जोखिम उसले मोलिरहेको छ र यो जोखिम उसले मोलिरहँदाखेरि उसलाई जानकारी हुन्छ कि यसले चाहिँ केही न केही दुर्घटना निम्त्याउँछ, त्यो जानकारी हुन्छ, केही न केही दुर्घटना निम्त्याउँछ भन्ने चाहिँ जानकारी हुन्छ। जस्तो यो हिट एन्ड रनमा हामी अलिक यसलाई बढी प्रयोग गर्छौँ, रेकलेसनेसलाई। कोही व्यक्तिले चाहिँ एल्कोहल कन्ज्युम गरेर गाडी चलाउँछ भने, एल्कोहल कन्ज्युम गरेर गाडी चलाउँदाखेरि कसैलाई ठक्कर दिएर मार्यो भने अब उसलाई ज्यान सम्बन्धी कसुर लाउने कि अथवा लापरवाहीको कसुर लाउने भन्ने कुरा हो। ज्यान सम्बन्धी कसुरमा चाहिँ के हुन्छ भन्दा त्यहाँ मार्ने इन्टेन्सन राखेको हुन्छ, तर कसै व्यक्तिले चाहिँ रक्सी कन्ज्युम गरेर गाडी चलाउँछ भने त्यो बेलामा उसले मार्ने मनसाय चाहिँ राखेको हुँदैन, तर उसको काम कारबाहीले कोही मर्न सक्ने भन्ने उसलाई जानकारी चाहिँ हुन्छ, किन भन्दा ऊ त ड्रिङ्क गरेर चलाइरहेको छ र यो अवस्थामा त कोही पनि मर्न सक्ने सम्भावना चाहिँ त्यहाँ रहन्छ, विद्यमानता रहन्छ त्यसको, होइन? त्यहाँ त्यो एक्सिडेन्टको त हाई चान्सेस रहने भयो, त्यो रिस्क त रहने भयो। भने पछाडि यसलाई चाहिँ हामीले लापरवाही अन्तर्गत कारवाही गरिरहेका हुन्छौँ। त्यसकारण इन्टेन्सन लापरवाहीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने लापरवाहीमा इन्टेन्सन चाहिँ हुँदैन, मनसाय चाहिँ हुँदैन मार्ने कसैलाई, तर के हुन्छ भन्दाखेरि त्यो लापरवाहीको नतिजा के हुन्छ भन्ने चाहिँ उसलाई जानकारी हुन्छ कि यो लापरवाहीले कसैको ज्यान जान सक्छ भन्ने कुराको जानकारी चाहिँ उसलाई हुन्छ। लापरवाहीले हामीले त्यसरी व्याख्या गरेका छौँ। त्यस पछाडि अर्को चाहिँ नेग्लिजेन्स भन्ने छ, हेलचक्राइ भन्ने छ। अब हेलचक्राइलाई चाहिँ हामीले कसरी बुझ्ने भन्नुहुन्छ भने हेलचक्राइमा इन्टेन्सन त हुँदैन र यसमा नलेज पनि हुँदैन, दुइटै हुँदैन। भनेको मैले यो काम कारवाही गरेँ भने कोही मान्छे मर्छ भन्ने र उसलाई पूर्व ज्ञान पनि हुँदैन, अर्को चाहिँ उसले मनसाय त राखेकै हुँदैन, तैपनि उसले चाहिँ केही उसका काम कारबाहीबाट केही अपराध हुन जान्छ। जस्तो उदाहरणका लागि कुनै व्यक्ति, कुनै एउटा महिला आफ्नो सानो बालकलाई, सानो 2 महिनाको बालकलाई आफूसँगै राखेर राति सुताउँछन्, कुनै एउटा महिलाले आफूसँगै राखेर, तर बिहान उठ्दाखेरि आफूसँगै आफ्नो बेडमा सुताइरहेको त्यो बच्चालाई बिहान उठ्दाखेरि चाहिँ त्यो बच्चाको घाँटीमा एउटा हात परेर त्यो बच्चाको श्वास गएर राति उसको मृत्यु भएको कुरा उनले बिहान थाहा पाउँछन्। त्यहाँ बिहान उठेर हेर्दाखेरि त बालक त मरेको छ, के कारणले मरेको छ भन्दाखेरि त्यो हात राखेर मरेको छ। अब भनेपछि त्यो अवस्थामा सम्बन्धित व्यक्तिलाई चाहिँ ज्यान मार्ने सम्बन्धी उद्योगमा कसुर के अरे मुद्दा चलाउने कि अथवा चाहिँ उसलाई अन्य कुनै अवस्थामा चलाउने भन्ने हकमा चाहिँ अब उनको कार्य त भयो, मार्ने कार्य उनकै हातबाट भयो, तर मनसाय उनको थियो कि थिएन भन्ने हकमा मनसाय हुँदैन, मनसाय थिएन, आफ्नै बच्चालाई मार्ने मनसाय हुने कुरा भएन। अनि अर्को चाहिँ लापरवाहीको कुरामा लापरवाही उनले त्यति गरेको, यो उनलाई यो मर्छ, मसँग यो बच्चा सुतायो भने मर्छ है राति भन्ने कुरा उनलाई पूर्व ज्ञान पनि थिएन, किनभने उनले यहाँभन्दा अगाडि त्यसरी थुप्रै बच्चाहरू हुर्काइसकेकी थिइन्। तर कुरा के भयो भन्दाखेरि उनले नेग्लिजेन्स नै गरिन्। नेग्लिजेन्स के गरिन् भन्दा सम्बन्धित बच्चा यदि 2 महिनाको थियो भने आफूसँग किन सुताएको त, त्यो त सम्भावना त त्यो त रहन सक्ने एउटा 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 वाइज मान्छेले, एउटा चाहिँ विवेकशील मान्छेले सोच्यो भने त यो दुर्घटना हुन सक्छ भन्ने कुराको उसलाई चाहिँ जानकारी हुन्थ्यो। विवेकशील तरिकाले सोचिएन, त्यस कारण चाहिँ बच्चा मऱ्यो, त्यस कारण चाहिँ पनिसमेन्ट चाहिँ गर्नुपर्छ, त्यो चाहिँ माइनर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यो सजाय तोकिन्छ उसका लागि। त्यो भनेको के हो भन्दाखेरि उसलाई पूर्व जानकारी पनि के अरे पूर्व नलेज पनि छैन कि मैले यो काम कारवाही गरेँ भने यो मबाट चाहिँ कुनै अपराध हुन्छ भन्ने पूर्व नलेज पनि छैन, अनि उसको इन्टेन्सन पनि छैन। तर के भन्दाखेरि के का आधारमा चाहिँ उसलाई पनिस गरिन्छ त भन्दाखेरि यदि सद्य दिमाग भएको मान्छे हुन्थ्यो भने सायद उसले चाहिँ यो गर्दैन थियो भन्ने आधारमा मात्रै पनिस गरिन्छ। त्यो चाहिँ एकदम माइनर पनिसमेन्ट हुन्छ। त्यो नेग्लिजेन्स भनेको त्यो हो। नेग्लिजेन्स भनेको हेलचेक्र्याइँ हो। त्यो हेलचेक्र्याइँ के हो भन्दाखेरि यदि सद्य मान्छे भएको भए सायद उसले त्यो हेलचेक्र्याइँ गर्दैन थियो। उसले त्यो हेलचेक्र्याइँ नगर्ने काम चाहिँ ऊबाट हुन्थ्यो यदि ऊ सद्य, ऊ एकदम विवेकशील तरिकाले उसले सोच्यो भने। तर उसले विवेकशील तरिकाले सोच्न सक्ने उसको क्षमता भएन, त्यही भएर चाहिँ उसले यो काम कारबाही गरेका कारणले गर्दा यो कसुर हुन पुग्यो भनेर चाहिँ यसलाई हामीले चाहिँ चर्चा गर्ने गरिन्छ। त्यस कारण यो चौथो डिभिजन हो। के को डिभिजन हो भन्दाखेरि सामान्यतया हेलचेक्र्याइँको डिभिजन हो। अब हेलचेक्र्याइँ विभिन्न प्रकारका हुन सक्छन्, सिम्पल हुन सक्छन्, ग्रस हुन सक्छन्, होइन, हेलचेक्र्याइँ सामान्य हुन सक्छन् र कोही चाहिँ असामान्य हुनु पनि हुन सक्छन् भन्ने कुरा हो। त्यस कारण यसरी चाहिँ हामीले सामान्यतया हेलचेक्र्याइँ के हो भन्ने हिसाबले चर्चा गर्न सकिन्छ। त्यही भएर अहिलेसम्म हामीले मूलत यो मेन्स रियामा चाहिँ चारवटा कुराको चर्चा गऱ्यौँ। एउटा इन्टेन्सनको चर्चा गऱ्यौँ, अर्को चाहिँ नलेजको चर्चा गऱ्यौँ, अर्को चाहिँ रेकलेसनेसको चर्चा गऱ्यौँ, अर्को चाहिँ नेग्लिजेन्सको चर्चा गऱ्यौँ। यी चार प्रकारका इन्टेन्सनहरू चाहिँ छन् भनेर तपाईँले ख्याल गरेर राख्नु होला, के अरे मेन्स रिया छन् भनेर ख्याल गरेर राख्नु होला। अब यस पछाडि तपाईँहरूलाई यहाँ तोकिएका दुईवटा विषय छन्। मूलत हामीले दुईवटा विषय सक्यौँ, एउटा एक्टस रियसको विषय सक्यौँ र अर्को मेन्स रियाको विषय सक्यौँ। त्यस पछाडि एउटा डक्ट्रिन अफ कजेसन भन्ने छ र अर्को ट्रान्सफर्ड म्यालिस भन्ने छ। एकदम छोटा विषय छन्। डक्ट्रिन अफ कजेसन भनेको के हो त, अथवा जरियाको सिद्धान्त भनेर भन्छ यसलाई। जरिया भनेको के हो भन्दाखेरि जुन कार्यले परिणाम ल्यायो, अपेक्षित परिणाम ल्यायो, त्यो अपेक्षित परिणाम त्यही कार्यले ल्यायो भन्ने कुरा चाहिँ यो कुनै पनि क्राइममा पुष्टि गर्नुपर्छ भन्ने कुरा यो अर्को एलिमेन्ट हो। कसेसन चाहिँ पुष्टि गर्नुपर्छ भन्ने कुरा हो, अथवा यसलाई कसेसन भन्नुहोस् अथवा क्याजेसन भन्नुहोस्, यसको त्यो प्रोनाउन्सिएसन फरक फरक ढङ्गले गरिन्छ। जे भए पनि जरिया भनेर भनौँ हामी नेपाली शब्दमा चाहिँ यसलाई जरिया भनेर शब्द प्रयोग गरिन्छ। जरिया त्यो सम्बन्धित कसुर अथवा चाहिँ सम्बन्धित परिणाम त्यही जरियाले आयो कि अरू कुनै जरियाले आयो। कहिलेकाहीँ के हुन्छ भन्दा एउटा व्यक्तिले कुनै व्यक्तिलाई कुटपिट गरेको थियो, नराम्रोसँग कुटपिट गरेको थियो, होइन, नराम्रोसँग कुटपिट गरेको अवस्थामा चाहिँ सम्बन्धित व्यक्ति अस्पताल भर्ना भएछ अनि अस्पताल भर्ना भइसके पछाडि त्यो व्यक्ति 15 दिन पछाडि मरेछ। मरिसके पछाडि चाहिँ यो व्यक्ति त फलानु व्यक्तिले कुटेको कारणले मऱ्यो भनेर मुद्दा चल्यो होला, उदाहरणका लागि मुद्दा चल्यो। तर पछि अब रिपोर्ट आउँदाखेरि चाहिँ के आयो भन्दाखेरि, रिपोर्ट आउँदाखेरि पछि बिचमा त्यो मान्छेको डेथ किन भएछ भनेर त्यो मान्छेलाई त त्यो 15 दिन अगाडि कुटपिट भएको अवस्थामा अस्पतालमा 15 दिन उपचार गरायो, मान्छे मऱ्यो। तर त्यो मर्नु 5 दिन अगाडि चाहिँ त्यो मान्छे चाहिँ कुनै एउटा चाहिँ अर्को डिजिजबाट अथवा कुनै क्यान्सरबाट ऊ सफर भएको थियो रहेछ, उसलाई कुनै क्यान्सर लागेको रहेछ अथवा अरू कुनै रोग लागेको रहेछ, ऊ त त्यसबाट पो मरेछ। त्यो चोटले मर्ने भन्दा पनि ऊ त पहिलेदेखि क्यान्सरको पीडित रहेछ अनि उसलाई त्यो क्यान्सरको कारणले गर्दाखेरि मर्न पुगेछ भनेर भोलि रिपोर्ट आयो भने त अब सम्बन्धित पक्षले चाहिँ आफ्नो डिफेन्ड लिन पायो। उसले चाहिँ मार्नेसम्मको कार्य चाहिँ उसले गरेको होइन हो, कुटपिट गरेको हो, कुटपिटमा मुद्दा चलाओस्, कुटपिट गरेको हो, कुटपिटमा सजाय पाओस्, तर ज्यान सम्बन्धी मुद्दामा चाहिँ उसले सजाय पाउनु भएन भनेर उसले जिकिर गर्छ। भने पछाडि यहाँनिर भन्न खोजेको के हो भन्दा जसले जे काम कारबाही गर्यो त्यही काम कारबाही बमोजिम नै त्यो परिणाम निस्केको हो कि अथवा त्यो परिणाम निस्किने काम चाहिँ अरू कुनै जरियाबाट भएको, त्यसलाई चाहिँ जरिया भन्छौँ। जरिया भनेको के हो भन्दा जुन परिणाम निस्क्यो त्यो परिणाम निस्किने काम कारबाही चाहिँ जुन कामले गर्दाखेरि निस्कियो त्यही काममा हामीले पनिसमेन्ट अथवा चाहिँ हामीले सजाय गर्ने हो कि अथवा त्यो परिणाम चाहिँ अरू कुनै कारणले निस्क्यो अब त्यतापट्टि हामी चाहिँ मोडिने भन्ने कुरा हो। तर जरियाले चाहिँ कज भन्छौँ नि हामी, त्यो कज र त्यसको इफेक्टलाई चाहिँ त्यसलाई चाहिँ एउटा मालाकार कडीमा चाहिँ त्यसले बाँध्ने काम गर्छ। भनेको परिणाम चाहिँ त्यही काम त्यही जरियाले निस्केको हो है, अरू कुनै यसमा जरिया आएको होइन, त्यही जरियाले चाहिँ त्यो परिणाम निकालेको हो। त्यही काम कारबाहीले, त्यही मार्ने कामले, त्यही कुट्ने कामले, त्यही हिर्काउने कामले नै यसको मृत्यु हुन पुगेको भनेर चाहिँ त्यो जरिया चाहिँ त्यो अखण्डित रूपमा चाहिँ स्थापित हुन जरुरी छ अथवा शङ्कारहित रूपमा चाहिँ स्थापित हुन जरुरी छ भन्ने कुरा हो। त्यसमा शङ्काको त्यसमा चाहिँ सुविधा हुनु हुँदैन, त्यसमा त्यो जरियाको पुष्टि गर्ने बेलामा चाहिँ शङ्काको सुविधा हुनु हुँदैन, त्यो अखण्डित त्यो खण्ड खण्ड पनि हुनु हुँदैन, त्यो अखण्डित रूपमा चाहिँ प्रमाणित हुन जरुरी छ भन्ने कुरा हो। त्यसकारण चाहिँ बिचमा चाहिँ केही बाधा उत्पन्न हुन्छ, केही त्यस्ता खालका चाहिँ अप्ठ्यारोहरू आइपर्छन् जसले गर्दाखेरि चाहिँ त्यही कामले गर्दाखेरि मान्छे मरेको हो कि अथवा त्यही कार्यले गर्दा अथवा अरू कुनै कार्यले गर्दा मरेको, त्यो कुरा चाहिँ अखण्डित रूपमा स्थापित गर्न सक्नुपर्छ अदालतमा भन्ने कुरा हो। त्यो भयो भने बल्ल अनि त्यो क्राइम चाहिँ पुष्टि हुन्छ। त्यस कारण त्यो जरियालाई चाहिँ हामीले सामान्यतया पुष्टि गर्ने कामलाई चाहिँ अथवा डक्ट्रिन अफ क्याजेसन भनेर चाहिँ हामीले त्यसलाई बुझ्छौँ। त्यस कारण अभियुक्तको कार्य र उक्त हानिबाट निस्केको परिणामका बिचमा चाहिँ कारक सम्बन्ध छ है, कारक सम्बन्ध छ भन्ने कुरा पनि स्पष्ट रूपमा चाहिँ हामीले पुष्टि गराउन सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ यो सामान्यतया कुटपिट गरेको अवस्थामा चाहिँ अथवा अङ्गभङ्ग गरेको अवस्थामा चाहिँ पछि कुनै व्यक्तिको मृत्यु भयो भने अनि त्यो अवस्थामा चाहिँ अलिकति समय लागेर मृत्यु भयो अथवा 10 दिन 15 दिन लागेर मृत्यु भयो भने अनि जति बढी समय लाग्यो त्यो बिचको समय, त्यो अवस्थामा चाहिँ जरिया त्यही थियो कि अथवा अरू कुनै जरिया हो भनेर चाहिँ त्यहाँ चाहिँ अब शङ्काको कुरा उत्पन्न भइसके पछाडि अनि त्यो बेलामा चाहिँ गरिने जिकिरको कुरा हो। सामान्यतया जरिया भनेको त्यो हो। अब यो उपेन्द्र शाक्य विरुद्ध नेपाल सरकारको मुद्दामा चाहिँ जरिया के हो भन्ने कुरा चाहिँ व्याख्या गरिएको छ सर्वोच्च अदालतले। साधारण लाठी, ढुङ्गा, लात, मुक्काको प्रहार नगरिकन एसिड अनुहारमा फालेको र निज उपचार गरी निको भई डिस्चार्ज भइसकेपछि अनुहारको जलेको भाग पूर्व रूपमा ल्याउने प्रयास स्वरूप अपरेसन गर्दा ऐनले तोकेको समयावधि 21 दिनपछि मृत्यु भएकाले ज्यान सम्बन्धीको 14 नम्बरको अनुसार कुटपिट को घटनाबाट थला परेको नभएमा वा ऐनले तोकेको 21 दिनपछि मरेको अवस्थामा ज्यान सम्बन्धी महल अन्तर्गत ज्यान मारेको भनी सजाय गर्न कानुन अनुकूल नहुने भनेर चाहिँ व्याख्या गरेको थियो। त्यसमा चाहिँ अब सुरुमा एसिड कसैले प्रहार गर्यो, कुटपिट गर्यो, एसिड प्रहार गर्यो, तर पछि चाहिँ के भयो भन्दाखेरि त्यो बेलामा उनको उपचार भएर डिस्चार्ज भइसके पछाडि पछि फेरि उनको चाहिँ त्यो अनुहारको अपरेसन गर्नुपर्ने अवस्थामा चाहिँ अनि उनको मृत्यु हुन पुग्छ भने त्यो बेलामा चाहिँ त्यो कुटपिटका कारणले गर्दाखेरि उनको मृत्यु भएको होइन, यो चाहिँ अपरेसन अनसक्सेसफुल भएर मृत्यु भएको, त्यस कारण चाहिँ कुटपिटका कारणले मृत्यु भयो भनेर जुन जिकिर गरिएको छ त्यसलाई चाहिँ अस्वीकार गरेको थियो सर्वोच्च अदालतले। जरियासँग सम्बन्धित चाहिँ हाम्रो कानुनी प्रावधान छ। यो मुलुकी अपराध संहिता 2074को दफा 179 तपाईँले हेर्नुभयो भने यसको उपदफा 1मा चाहिँ के भनेको छ भन्दा कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मर्ने कुनै काम गर्न हुँदैन भन्ने व्यवस्था छ। उक्त दफाको स्पष्टीकरणमा के लेखेको छ भन्दा कसैले कसैलाई निजको ज्यान मर्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट पुर्याएकोमा तत्कालै ज्यान नमरिकन सोही चोटको परिणामस्वरूप पछि ज्यान मरेमा पनि सोही व्यक्तिले ज्यान मारेको मानिनेछ भनेर चाहिँ यो जरियालाई चाहिँ यदि जरिया त्यही हो तर परिणाम चाहिँ ढिलो आयो भने पनि त्यही जरियाका कारणले ढिलो परिणाम आउँदैमा सम्बन्धित पक्ष चाहिँ त्यो आफ्नो दायित्वबाट उन्मुक्ति पाउँदैन। ढिलो चाहिँ नतिजा आयो अथवा परिणाम आयो भने पनि सम्बन्धित व्यक्तिले चाहिँ त्यो काम कारवाही गरेकै हो भन्ने अवस्थामा चाहिँ उसले सजाय पाउँछ भन्ने कुरा चाहिँ यसमा हाम्रो व्याख्या व्यवस्था गरिएको छ। अब बाँकी चाहिँ जरियाको अवस्थामा तपाईँले आफैले हेर्नु, यसमा चाहिँ त्यो धेरै हेर्नु परेन, तपाईँलाई यति कुराहरू भयो भने पुग्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ ट्रान्सफर अफ मेलिस भन्ने छ, अथवा चाहिँ यसलाई हामीले सरेको मनसाय भनेर पनि भन्छौँ। सरेको मनसाय भनेको यो धेरै अप्ठ्यारो कुरा केही पनि छैन। सरेको मनसाय भनेको मनसाय चाहिँ एउटा उद्देश्यका लागि थियो तर अर्कै उद्देश्यमा अथवा अर्कै परिणाम निस्क्यो भने त्यो अवस्थामा चाहिँ हामीले मनसायको ट्रान्सफर भयो भनेर भनिन्छ, सरेको मनसाय भनेर भनिन्छ। कुनै एउटा व्यक्तिले ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई चाहिँ मार्न खोजेको थियो, त्यही अनुसार उसले चाहिँ तयारी पनि गर्यो, सबै कुराहरू सम्पन्न गर्यो, त्यही अनुसार उसले चाहिँ बन्दुक पनि किनेर ल्यायो, गोली पनि भर्यो, ताक्यो पनि, ताक्यो मात्र होइन गोली पनि चलायो। तर के भइदियो भन्दा संयोगवश त्यहाँ चाहिँ बी भन्ने मान्छेलाई गोली नलागेर त्यो बी भन्ने मान्छेको ठाउँमा चाहिँ अर्को मान्छे आइपुग्दाखेरि सी भन्ने मान्छेलाई गोली लाग्यो भने त्यो अवस्थामा चाहिँ हामीले सम्बन्धित अवस्थाको त्यो कसुरलाई चाहिँ हामीले यो ट्रान्सफर अफ म्यालिस अथवा सरेको मनसायको अवस्थाको कसुर भनेर मान्न सकिन्छ। किन भन्दाखेरि उसले मार्न चाहिँ एउटा व्यक्तिलाई खोजेको हुन्छ तर मर्छ चाहिँ अर्कै व्यक्ति भने त्यो अवस्थामा चाहिँ हामीले मनसाय सर्यो भनेको त्यसमा चाहिँ उसलाई तथ्यको जानकारी थिएन भन्ने होइन, त्यसको उसले डिफेन्ड लिन मिल्दैन। तथ्यको जानकारी थिएन भन्ने हकमा चाहिँ कस्तो अवस्थामा लिन मिल्छ भन्दाखेरि त्यहाँ चाहिँ अब अब्जेक्टको चेन्ज भएको थियो अथवा उसले चाहिँ कुनै जनावर मार्न खोजेको थियो, मान्छे आएर मऱ्यो भने त्यहाँ चाहिँ उसलाई तथ्यको मलाई ज्ञान थिएन भनेर चाहिँ जिकिर लिन चाहिँ पाइन्छ। तर व्यक्तिलाई नै मार्न खोजेको थियो र खालि व्यक्तिको अर्को व्यक्ति मात्र परिवर्तन भयो, व्यक्ति मात्रै परिवर्तन भयो भने त्यो अवस्थामा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ म्यालिस चाहिँ ट्रान्सफर भयो है। उसको जो म्यालिस छ अथवा जसको बदनियत छ त्यो बदनियत त सदनियत त भएको होइन नि त, बदनियत त त्यसको त्यही थियो। यदि त्यो बदनियत सदनियत भएको भए त सायद उसले त्यो काम कारबाही गर्दैन थियो होला। त्यस कारण चाहिँ बदनियत उसको जुन राखेको थियो बदनियत परिवर्तन नभएका कारणले गर्दा उसको कसुरमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन अथवा उसले पाउने सजायमा कुनै पनि परिवर्तन हुँदैन। उसले एलाई भनेर गोली चलाए पनि ए नमरे तापनि ए मरेको भए उसलाई जति सजाय हुन्थ्यो बी मर्दा पनि त्यति नै सजाय हुन्छ भनेर चाहिँ त्यति नै सजाय गरिन्छ। त्यसकारण चाहिँ त्यो जन्मकैदको सजाय गरिन्छ भने सामान्यतया त्यो अवस्थामा चाहिँ ट्रान्सफर अफ मेलिस भनेर भन्छौँ। त्यही भएर यसको कुनै सजायमा कुनै परिवर्तन हुँदैन, हेरफेर हुँदैन, परिणाममा मात्रै हेरफेर भएको, परिणाममा हेरफेर भयो भन्दैमा सजायमा हेरफेर हुँदैन। अनि उसको नियतमा कुनै परिवर्तन आएको हुँदैन र एक्टस रियसमा कुनै परिवर्तन आएको हुँदैन, न त उसको इन्टेन्सनमा परिवर्तन आएको हुन्छ न त उसको एक्टस रियसमा परिवर्तन आएको हुन्छ। भनेको मार्ने काम गर्न खोजेको मार्यो त्यसले, अनि नियत पनि मार्ने नै थियो, पछि पनि मार्ने नै भयो, खालि चाहिँ को मर्ने कसलाई मार्ने भन्ने कुरा मात्रै फरक भएको, त्यो चाहिँ अब्जेक्टमा मात्र केही परिवर्तन भएको होइन भने चाहिँ त्यहाँ उसको इन्टेन्सनमा कुनै परिवर्तन छैन, उसलाई कुनै पश्चाताप छैन, उसलाई कुनै ग्लानी छैन, उसले इन्टेन्सन राखेर मारेको, गोली चलाएको भने त्यो अवस्थामा चाहिँ हामीले सम्बन्धित व्यक्तिलाई त्यति नै हदसम्मको सजाय गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले त्यो अवधारणा राखेको छ भनेर मान्न सकिन्छ। अब हाम्रो कानुनले पनि यो हकमा चाहिँ गरेको छ कि के भनेको छ भन्दाखेरि तपाईँको यो व्यवस्थामा दफा 180मा के भनेको छ भन्दा दफा 177, 178 र 179मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कसैलाई मार्ने नियतले वा कुनै व्यक्ति मर्न सक्छ भन्ने जानी जानी वा त्यसको विश्वास गर्नुपर्ने कारण भई कुनै काम गर्दा त्यस्तो व्यक्ति नमरिकन अर्को व्यक्ति मर्न गएमा निजलाई अवस्थाअनुसार दफा 177, 78 र 79मा लेखिए बमोजिमको सजाय हुनेछ भनेर एउटा व्यक्तिलाई मार्न जाँदाखेरि अर्कै व्यक्ति मऱ्यो भन्ने भन्दा पनि त्यो हाम्रो दफा 77, 170, 178, 179मा जे व्यवस्था छ त्यही अनुसार नै उसलाई कारवाही हुन्छ, उसलाई कारवाही घटीबढी हुँदैन भनेर चाहिँ यसमा व्यवस्था गरिएको छ हाम्रो अपराध संहिताको दफा 180मा। अब यी कुराहरू सामान्यतया हामीले बुझ्नुपर्ने हुन्। यो युनिट अन्तर्गत तपाईँले हेर्नुभयो भने मूलत हामीले आज चर्चा गरेको विषय चाहिँ चारवटा विषय हुन्। चारवटा विषयमा चाहिँ एउटा एक्टस रियस र यसका विभिन्न प्रकारहरू, अर्को मेन्स रिया र यसका विभिन्न प्रकारहरू, त्यसपछि डक्ट्रिन अफ कजेसन अथवा जरियाको सिद्धान्त र अर्को चाहिँ doctrine of transport of malice, सरेको मनसायको सिद्धान्त। यी चारवटा विषय छलफल गऱ्यौँ। तपाईँलाई प्रश्न सोद्धाखेरि चाहिँ कसरी सोधिएका छन् भने no actus reus no crime is a constituent element of crime भनेको actus reus is a constituent element of crime, क्राइमको एउटा आधारभूत तत्त्वको रूपमा चाहिँ हामीले आपराधिक कार्यलाई मान्छौँ भनेर भन्यो प्रश्नले। आपराधिक कार्य भनेको अपराधको आवश्यक तत्त्व हो, यसको अस्तित्व बिना अपराध हुँदैन, आपराधिक कार्य आवश्यक तत्त्व हो। अर्को अनि यसमा चाहिँ सँगै अर्को प्रश्न जोड्यो correlate the statement with crime of strict liability, निरपेक्ष दायित्वका अपराधहरूमा यसको अन्तर्सम्बन्ध कस्तो हुन्छ। निरपेक्ष दायित्वको अपराधमा त यसको सम्बन्ध अत्यावश्यक हुन्छ, किन भन्दा त्यहाँ त निरपेक्ष दायित्वको हकमा त मेन्स रियाको त त्यहाँ गुन्जाइसै रहँदैन। हामीले यसभन्दा अगाडि पढ्यौँ, यसभन्दा अगाडिको च्याप्टरमा त हामीले यो लाइबिलिटिजको हकमा चाहिँ यो स्ट्रिक्ट लाइबिलिटी भनेको के हो भनेर हामीले यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ, जहाँ चाहिँ मनसायको अस्तित्व रहँदैन, केवल कार्य नै अपराध हुनका लागि चाहिँ पर्याप्त हुन्छ भन्ने कुरा। त्यस कारण चाहिँ त्यो अझ झन् महत्त्वको हुने भयो, यो एक्टस रियस र यो स्ट्रिक्ट लाइबिलिटीको केसेसहरूमा त झन् बढी महत्त्व हुने भयो भनेर हामीले चर्चा गर्ने हो। त्यस कारण तपाईँले यसमा चाहिँ छलफल गर्ने भनेको एक्टस रियस भनेको के हो, एक्टस रियसका विभिन्न प्रकारहरू के छन् होइन, कुन अवस्थामा चाहिँ एक्टस रियस चाहिँ हामीले विभिन्न प्रकारहरू के छन् अथवा यसका चाहिँ फर्दर अरू डिभिजनहरू तपाईँले चर्चा गरिदिनु भयो र यसमा चाहिँ यो स्ट्रिक्ट लाइबिलिटी भनेको कस्तो अफेन्सेस हो, स्ट्रिक्ट लाइबिलिटी अफेन्सेसहरू अनि त्यो स्ट्रिक्ट लाइबिलिटी अफेन्सेसहरूमा चाहिँ के को अस्तित्व रहन्छ भन्ने कुरा तपाईँले चर्चा गरेर यो उल्लेख गरिदिनु भयो भने पुग्छ, पर्याप्त हुन्छ। त्यसपछि write short notes on explain the elements of rape, रेपका एलिमेन्ट्सहरू के के हुन् भन्ने विषयमा चाहिँ सामान्यतया यहाँ चाहिँ हामीले चर्चा गरेको हकमा चाहिँ यी एलिमेन्ट्सहरू छँदैछन्, तर त्यसबाहेक अरू एलिमेन्ट्स चाहिँ हामीले रेप भन्ने छुट्टै हामीले पछि त्यो विभिन्न खालका क्राइमहरू पढ्छौँ, त्यहाँ चाहिँ हामी चर्चा गर्छौँ। होइन भने यो दुईवटा एलिमेन्ट त त्यसमा त रहने नै भयो, यो एक्टस रियस र मेन्स रियस त्यसमा रहने नै भयो। त्यसबाहेक हामीले के थप कुराहरूलाई चाहिँ हामीले त्यहाँ पनि चर्चा गरौँला। यी कुराहरूलाई तपाईँले चाहिँ आधार मानेर आन्सर लेख्न सक्नुहुन्छ, त्यति अप्ठ्यारो आन्सर छैन। मलाई लाग्छ यी कुराहरू तपाईँले चर्चा गर्नुभयो भने तपाईँहरूको तयारी चाहिँ इनफ हुन्छ।